Hey Asmi, welcome back. अनि हिजोको लागि सरी ल, हिजो अब म खाना खाँदै थिएँ अनि त्यसपछि फेरि पछि खाना खाइसकेपछि गेममा आएको, तिमी अर्कोसँग चारजनासँग मैले गेममा देखेँ। अनि म नि मेरो साथीहरूसँग खेलेँ अनि मेरो साथीहरूलाई म यो गेम खेलेर फर्किन्छु अनि म एकजनासँग खेल्नु छ है भनेर भनेको, बट तिमी त अफलाइन गइसकेको थियो, so I was unable to play with you, त्यसको लागि सरी। अनि अघिको गेम हेर्ने हो भने यो स्ट्रिम अहिले लाइभमा हो, त्यसलाई त्यो हुन्छ नि कर्सर बार मुनि फास्ट गर्ने स्लो गर्ने हुन्थ्यो नि, रिभर्स गर्ने टाइपको, त्यो बटनलाई पुरै पछाडि सारेर हेर्दा पनि मिल्छ अघिको म्याचहरू। तर अघिको म्याचभन्दा पनि अब बेटर अब लाइभै हेर्ने त हो नि अहिलेको। अघिको म्याच अब अघिको दुई म्याच त अब पछि स्ट्रिम सिद्धिसकेपछि दोहोऱ्याएर हेर्दा नि हुन्छ। तिम्रो विचार? अहिले यो ग्रुप T3को ग्रुप बीको म्याच सुरु हुँदैछ अब। अनि welcome back, ढिला आयो नि त आज। So guys, let's start the game. आजको अहिलेको गेममा 16 टिम मेम्बर्सहरू छन्, 16मा 60जना छन्, right? So best of luck for all of them. र त्यसको साथैमा हाम्रो अस्मीलाई पनि, म पनि अघि भर्खर उठेको हो, 7 बजेतिर सुतिरहेको थिएँ म पनि है, 7 बजे अरे साइको 3 बजेतिर उठेको होला म बिहान 5 बजेतिर सुते जस्तो लागेको थिएँ। Even though okay, so mafia मेरो साउन्ड आएको छैन, थाहा छ, मैले साउन्डहरू अफ गरेर बसिरहेको थिएँ। म एउटा मेरो टिम मेम्बरलाई गाली गर्दै थिएँ किनकि मेरो को लिडर पनि उही हो र हाम्रो क्लाइन्ट सबै उसले नै हेर्छन् क्या, मैले केही गर्दिनँ क्या मेरो क्लाइन्टमा, क्लाइन्ट म खासै म्यानेज गर्दिनँ, ठुलो इस्यु केही भयो भने मात्र अनि मलाई उनीहरूले ओइ तिमीले नै एकचोटि भन्नु पऱ्यो भन्छ, त्यतिखेर मात्र म बोलिदिन्छु, नत्र भने म कसैसँग बोल्दैन क्या खासै। मेरो सबै मेरो टिम मेम्बरले हेर्छ क्या, मेरो पिज्जाले हेर्छ, डिएनजी पिज्जा छ, भाइ हो, भाइले हेर्छ। अनि चुतियालाई गेममा आइज भनेर मैले अघि न म्यासेज पठाएको, चुतिया गेममा आउँछु भनिरहेको थियो, साले चुतिया आएन। त्यसले गर्दा त मैले त्यसको नामै चुतिया राखेको छु क्या। अब त्यसको डिएनजी पिज्जाबाट पनि हटाएर डिएनजी चुतिया राख्नु खोजिरहेको छौँ हामी नाम होइन, सो अलि सजिलो नि हुन्छ भनेर, सो त्यसले गर्दा हो। एन्ड then मेरो क्लाइन्टको जम्मा 3जना मात्र आयो, तिनजना मात्र आउन पायो। तिनजनामा पनि दुईजना त राम्रै प्लेयर हुन्, ठिकैको प्लेयर हुन् र एकजना चाहिँ अलिकति के भन्छ भाइ हो। उनीहरू चाहिँ मैले टिम टूमा राखेको थिएँ। सो उनीहरू प्र्याक्टिस गरिरहेको छन्, सिकिरहेको छन्, भर्खर अलिकति नयाँ हो क्या भाइहरू, फुल प्र्याक्टिसमा छन्। सो त्यसको साथसाथै let's start the game. Team 12 र टिम 9 पास पासमा देखिएको छ। टिम 9 भनेपछि यो यिनीहरूको प्रोनाउन्सिएसन आएन है। टिम 9 र टिम 12 पास पासमा देखिरहेको छु र त्यसको साथसाथै, सरी म अलिकति डिस्ट्र्याक्ट भएँ। Let's start the game. रमाइलो सुरु गरौँ गाइज, कमेन्ट सुरु गर। फिक्स साउन्ड, यसरी त कसरी हेर्ने हामी? ब्रो भर्खर आएको छौ तिमी, हतार नगर, डिले छ, साउन्डहरू आउँछन्, सबै आउँछन् ब्रो, डिले छ, डिले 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 भनेको बुझ्छ नि। अहिले कतिजनाले डिले छैन भनेर न्यु खोजेको थियो नि। म अघिदेखि बोलिरहेको छु, तिमीहरूको कमेन्ट लाइभ आउँछ, जतिखेर इन्टर हान्छौ त्यतिखेर कमेन्ट आउँछ, म त्यतिखेर कमेन्ट पढ्छु, त्यतिखेर रिप्लाई दिन्छु, तर म्यासेज आउँछ 2 मिनटपछि, त्यति याद गर न यार गाइज। त्यो चुतियाकै काम हुन्छ। अब स्ट्रिम हेरेर बस एकचोटि। उयो के अरे हाम्रो तिनजना गएको छ, सेन्से गोमन र के भन्छ डेभिल गएको छ। स्ट्रिम हेरेर बस मुला। अनि नेक्स्ट गेमको लागि तयारी गर गान्डु। सरी डिएनजी पनि छ, पनि रहेछ तर डिएनजी पनि छ। डिएनजीको मेन मेरो भाइ एउटा थियो, त्यो भाइ आउनु पर्ने, त्यो भाइ आउनु पाएन। घरमा आमाले के काम दियो अरे। मेरो आफ्नो भाइ होइन, जस्ट एउटा तामाङ हो होइन, सो भाइ जस्तै हो, सानो छ, सो मेरो एउटा भाइ जस्तै हो। सो भाइ त भाइ हो, दुनियाँ गाली त गरिरहेको छु क्या। अब भाइहरूलाई दाइहरूलाई गाली गर्ने पर्मिसन नपाए कसले पाउँछ होइन, दुनियाँले त गाली गर्नु पाउँदैन नि त, भाइहरूले दाइहरूले त गर्ने हो नि। सो एउटा भाइ छ क्या, सो उही को लिडर हो, क्लाइन्ट म्यानेज गर्छन्। सो मेरो अर्को एउटा को लिडर छन् गोमन, ऊ पनि आएको छ। अनि अर्को सेन्से छन् गोमनको साथी, र अरू टिम मेम्बरहरू पनि छन्, डेभिल भाइहरू। सो मेरो स्क्वाडमा दुईवटा टिम बनाएको छु मैले, first and second team. So main टिममा खास गरी म पनि पर्छु र मेरो यो दुईजना गोमन सेन्से अनि पिज्जा एन्ड ड्राइगन भन्ने छन्, र अर्कोमा छन् हाम्रो डेभिल, अरूहरू दुई तिनजना टिमहरू होइन। सो यताउति हो। आइसे म आउँथेँ नि स्क्वाड पुरा गर्न रे, भइहाल्थ्यो नि त नि। मेरो स्क्वाडमा तिमी छौ नि त, टिम स्क्वाड वानमा तिमी बस न है, तिमी स्क्वाड वानमा बस न। अरूहरू स्क्वाड टू हो क्या भाइहरू, स्क्वाड वानमा अरू नै। सो गाइज यहाँनिर फाइट सुरु देखिसकेको छु। यो के हो, ओर्कान्ची night something something, I don't know यार, उनीहरूको प्रोनाउन्सिएसन थाहा भएन। So let's call by the team 12। So team 12 र टिम 9को बिचमा लडाइँ चलिरहेको छन्। टिम 12ले 9को एकजनालाई अलरेडी किल गर्नलाई सफल भइसकेको छन् र टिम 9को अब सिचुएसन रहेको छ टिम 12सँग 3v4को। सो त्यसको लागि टिम 9लाई बेस्ट अफ लक। र म्यापमा यसो सरेर हेर्दाखेरि खासै अहिलेलाई कसैको फाइट होला जस्तो सिचुएसन देखिएको छैन। टिम पिस रहेको छ नोभामा भने मेल्टामा रहेको छ टिम एज्याक। एज्याकहरू मेल्टामा रहेको छन् भने फार्म एरियामा छन् आइएनटिएस र त्यसको साथसाथैमा एसएफएक्सहरू पनि छन् फार्म एरियामा र आइसिभी र आइसिभीसँग अर्को एकजना छन् यहाँनिर पनि। हो भाइ, ओके, आइसिभीको मेम्बरहरूको बिचमा दह्रो फाइट परिरहेको छन् गाइस। यहाँ दुईजना खानु भ्याइसक्यो गाइस, यो मिस गऱ्यौँ हामीले है। 1v4 हानिरहेछन् गाइस। त्यसको साथमा ओ भाइ 1v4 हानिरहेको थियो। आइसिभीको एकजनालाई खानलाई 1v3 हानेर चाहिँ एकजनालाई खानु सफल भयो, एकजनाले फुल किल भएको छन् त्यसको साथसाथैमा। र let's go back other टिम्सहरू, अरू टिम्सहरू हेरौँ। ओके, सो रोजकमा रहेको छ टिम एक्सटी र जेनेक्स र यही एरियामा अझ पनि छन् टिम फिनिक्स, टिम 12 र टिम 9हरू साथसाथमा देखिरहेको छन्। र त्यसको साथसाथैमा हस्पिटल जर्जा सिटीमा देखिरहेको छन् सिआइबी। सिआइबी कुन हो यो? क्लाइन्टको नामहरू सानो सानो आउँछ है। सिभीहरू रहेको छन् भने क्युइआरएम के अरे आरइक्युएम, आरी भनौँ ल, आरीहरू रहेको छन्, राइट। र त्यसको साथसाथमा यो आरआरहरू रहेको छन् जजपुलको पारी र रोजकमा जेनेक्सको एक्सटीहरू पास पासमा गइसकेको छन् र अहिले खासै कसैको फाइट होला जस्तो सिचुएसन देखेको छुइनँ मैले। र त्यसको साथसाथैमा आरएजी कुन हो यो गीताका, खै के के हो, के के टिमहरू नै बुझ्न गाह्रो छ नि यार गाइजहरू। सो हाम्रो डिएनजी रहेको छन् यता एरियामा छन्, ओपन स्मल एरियाहरू लुटेर अलिकति भर्ने तयारीमा। सो ठिकै छन्। Let's see जिएनजीको नि गेमहरू के हुनेछ, कस्तो हुनेछ। र त्यसको साथसाथैमा let's go back. अहिलेलाई फाइट भनेको यही एरियामा मात्र देखिरहेको छु मैले, खासै अरू देखेको छुइनँ। सो टिम 9को दुईजना खानलाई सफल भइसकेको छ टिम 12ले र अब रहेको छ टिम 12को डुओ भर्सेस स्क्वाडको situation. So let's see the duo versus squad situation. टिएसहरूको team कता पुग्यो अरे? टिएसको टिमहरू टिम 1मा थियो क्यारे टिएसहरू। र आज टिएसको गेमहरू पनि आज चाहिँ लाइक हुन्छ नि, हिजोको जस्तो दामी चाहिँ गएन, आज चाहिँ ठिक ठिकै गएको छन् उनीहरूको र not bad सिचुएसनमा छ। उत्सव गेमिङ इन गेम साउन्ड छैन रे, इन गेम साउन्ड छैन। And in Utsav thank you है, मैले सबलाई खबर गरेर हुन्छु क्या, तर कसले पनि केही खबरै दिँदैन, तिमीले भनेर चाहिँ मैले पनि नोटिस गरिहालेँ, thank you है त्यसको लागि। हो रहेछ साउन्डको ज्याक अलिकति हल्ल्या रहेछ, यो अघि एचडिएमआई डिस्कनेक्ट भएको थियो, फेरि कनेक्ट गर्दै गएको रहेछ, त्यसले गर्दा साउन्ड अहिले आयो होला हेर। Thank you for the comment. मैले यही भन्छु सबैलाई सधैँ, भिडियोमा गेमको साउन्ड छैन, केही छैन, भिडियोमा स्ट्रिममा केही कमी देखियो भने, केही प्रब्लम आएको जस्तो देखियो भने मलाई खबर गर भनेर भन्छु, कसैले पनि गर्दैन, के गर्नु अब, सबलाई जस्ट मान्छे मात्रै हेर्नु छ है, साउन्डहरू सुनेर अलिक मजा लिनु छैन। म बोलेको त म खप्पड हावामा फोकडै बोलेको चाहिँ सुनेर बस्छ है, गेमको साउन्ड सुनेर बन्दुकको आवाज सुन्ने हो क्या गाइज। सो गाइज यहाँनिर खासै अहिलेलाई डुओ भर्सेस स्क्वाडको सिचुएसन देखाएको छ, त्यसले गर्दा फाइट पर्ला जस्तो सिचुएसन देखेको छुइनँ। बट यहाँ हाम्रो डिएनजिजहरू मेरो टिमलाई पनि यसो हेरौँ न है गाइज। सो कसैले भन्थ्यो मलाई एउटा टिमलाई मात्रै प्रिफर गर्नु पाउँदैन स्ट्रिमर भएर भनेको थिएँ, बट मेरो आफ्नो क्लाइन्टको टिम त मैले गर्न पाउँछु नि होइन र, कि पाउँदिनँ त्यो पनि। सो मेरो टिम पनि साथसाथमा ओपन एरियामै दौडिरहेको छन्। अहिले खासै मेरो टिम कोहीसँग फाइट खेल्ने तयारीमा छैनन्, because हाम्रो स्ट्राटेजी अलिकति सधैँ डिफ्रेन्सै रहेको छ हाम्रो पनि, र अहिले कोहीसँग फाइट लिनेवाला पनि छैनन्, बट बाटोमा कोही आयो भने छोड्नेवाला पनि छैनन्, but they gonna try their best because एउटा भाइ प्र्याक्टिसमा छन्, अझै दुईजना राम्रो गेम प्लेयरहरू छन् मेरो टिमको, but also let's hope for the best. मेरो भाइ आइपुगेको भए सायद तिनजनाको कम्बिनेसन ठिक होला कि या के होला कि भन्न सकिन्थ्यो, बट भाइ आइपुगेन, चुतिया भाइ आएन क्या यो थुतिया भाइ। स्ट्रिम हेर भनेको थिएँ, हेरेको छैन थाहा छैन, तर हेरेको रहेछ भने तँलाई थाहा छ मैले कसलाई गाली गरिरहेको छु भनेर, चुतियालाई गाली गरेको। सो त्यसो साथैमा ब्लरको काकाले जिनियाक्सको एकजनालाई नखानलाई सफल भइसकेको छन् गाइज। यो रह्यो पोचुङ्कीको फाइट। सो ब्लरको काकालाई जाउँ, let's go to काका। सो ब्लरको काकाले जिनेक्सको एकजनालाई नखानलाई सफल भइसकेको छन्। त्यसको साथसाथैमा जिनेक्सको एकजना किल भइसकेको छन् र जिनेक्सको बी रुसले पनि काकालाई ड्यामेज त दिएको छन्, बट त्यति साह्रो इफेक्ट भन्नाले इफेक्ट त राम्रो भएको छ, 20% जति त ड्यामेज गर्दैछ हेल्थ, बट त्योभन्दा ज्यादा चाहिँ इफेक्ट हुन सकिएन। र त्यसको साथसाथमा काका अगाडि बढिरहेको छन्। त्यसको साथसाथमा N4 Naveen for नवीन पनि अगाडि बढ्छ, एनबी भनेपछि नवीनै होला या त सुदु ओपी पनि लेखाएको छन्, I don't know है। सो ब्लरको 20 पनि अगाडि बढिरहेको छन् र किङ पनि अगाडि बढिरहेको छन्। त्यसको साथसाथैमा जिनेक्सहरू कहाँ छन्? जिनेक्सहरू पुरा जसपुलको सरी जसपुल पोचुङ्कीको सी स्क्वाड बिल्डिङलाई कब्जा गरेर बसिरहेको छन्। त्यसको साथसाथैमा बिस्टहरू अगाडि सरी ब्लरहरू अगाडि बढ्ने कोसिस गरिरहेका छन्। ब्लरहरूको 4 मेम्बर एकजना परबाट स्नाइपिङ टाइपमा बसिरहेका छन्, because M16 लिएर स्नाइपिङै गरेको एक हिसाबले। एन्ड त्यसको साथसाथैमा काका किङ र बिस्टहरू अगाडि बढ्ने प्रयास गरिरहेको छन्, but we all knows that त्यहाँबाट अगाडि बढ्नलाई ओपन एरिया आउँछ, या त स्मोक गर या के गर या के न के, you guys no यार, मभन्दा प्रो प्लेयर हो तिमीहरू। अरे दाइ ध्यान कता छ अरे? अरे मेरो चाहिँ ध्यान कता छ, म त हेर, मैले I already told you guys है, सबलाई भनिसकेँ, म एक्लै स्ट्रिम गर्छु, मसँग कोही सपोर्टर छैन। अरू जस्तो स्ट्रिमरहरू जस्तो एउटाले च्याट पढ्ने, एउटाले कमेन्ट पढ्ने, एउटाले यहाँ स्ट्रिम ल्याबहरू हेरिदिने, उनीहरूको एकजना मान्छे पनि हुन्छ क्या अर्कै सपोर्टको लागि। बट मेरो छैन नि त, म त एक्लै हेर्छु, एक्लै गर्छु सबै होइन, आफै सेट गर्नुपर्छ, सेयरिङ गर्नुपर्छ, कमेन्ट लेखिदिनुपर्छ नि यहाँ त्यहाँ। सो मिस हुन्छ, मैले समटाइम एक दुईवटा कुरा बिर्सिन्छ। पहिलातिर त झन् कति बिर्सिन्थ्यो, अहिले चाहिँ कमेन्ट सो त्यसले गर्दाखेरि हो क्या। एन्ड then त्यसैले भनेको कि कमेन्टमा तिमीहरू नै हो क्या मेरो सपोर्टर है, right? You guys are my supporter. So यताउति केही चेन्जहरू भयो, मिस भयो भने चाहिँ खबर गर्नु भनेको। सो गाइज, जेन नेक्स्टको टिमले आज स्क्वाड हाउसमा दामी क्याम्पिङ हानिरहेको छ। तिनजना तिन कुनामा बसेको छन् र त्यसको साथसाथैमा फुल स्क्वाड वाइप। ओ भाइ, नाइस नेट ब्रो, काकाले दामी नेट हानेको छ, तिनजना एकैचोटि डेड भएको छन् गाइज। ओ भाइ, दामी नेट हो। कहाँबाट नेट चाहिँ कुन एरियाबाट गयो के? नेट चाहिँ दामी नेट खाएको है, चारजनाले नै एकैचोटिमा गयो। सो गाइज, मैले अलिकति कहीँ भिडन्त जस्तो देखिरहेको छु, बट एकचोटि यतातिर पनि हेरिदिउँ होला। डिएनजीको बिचमा पनि अलिकति सिचुएसन देखेको छन्। Let's see, डिएनजीको र टिम 4 एक्सडिजको बिचमा छन्। एक्सडिजहरू पनि राम्रो प्लेयर्स हुन्, मैले उनीहरूको गेम प्ले देखिरहेको छु। सो 4 भर्सेस 3को सिचुएसन छ, किनकि मेरो चुतिया भाइलाई मम्मीले काम दिएको कारणले गर्दा, आमाले काम दिनुभएको कारणले गर्दा आउनु सकेन, आनीको कारणले गर्दा। सो चुतिया भाइ छैन। सो 1v4को सिचुएसन छ। सो डेभिल, गोमन र सेन्से छन्, तिनजना तिन कुनाबाट छन्। बट सेन्से र गोमन अहिले दुईजना डुओ डुओ खेलिरहेको हुन्छन्। सो दुईजनाको कम्बिनेसन त राम्रो छन्, बट राम्रो भएर पनि के गर्नु, चारजनालाई गाह्रै पर्छ नि। But also I hope they can do it. So अस्मीले के भनेको छ, चुतिया भाइ त्यस्तो नगर त रे। भाइ के गर्नु, आनीले काम अराएछ के, त्यसले गर्दा हो। सो त्यसको साथसाथै एज्याक्सहरूले पनि उता अन्ततिर नक गरिरहेका छन्, बट डिएनजिजहरू अलिकति एक्सडीसँग व्यस्त भइरहेका छन्, एक्सडिज र डिएनजीको बिचमा। ओके, सो त्यसले गर्दाखेरि अन्त पनि जाउँ एक लट उनीहरू। ओके, एसडिज अहिलेलाई फल ब्याक गरेका छन् because long fight पर्ने सिचुएसन देखिएर। युआरआरले कार 98को राम्रो तड्का मारिरहेका छन् guys. We need to find out where are the URR. URR कहाँ छन् थाहा छैन। ओके, एज्याक्स र पिसको बिचमा पनि फाइट परिरहेको छन् गाइज, पिसको बिचमा। सो पिस र एज्याक्सको अलरेडी एकजना मेम्बर डेड भइसकेको छन् भने पिसहरू still holding the zone, I mean holding the cover होइन, कभरमा बसिरहेको छन्। र त्यसको साथसाथैमा नै कभरमा चाहिँ एज्याक्सहरू रहेछ, यिनीहरू यसमा रहेछ। So guys, I think we need to go to URR, युआरआरतिर पनि जानु पर्ला जस्तो छन्। ओके, पिसको डिपीको टार्गेटमा एकजना छन्, बट युआरआर कति नम्बरमा छन्? Let's see guys. URR छन् number 16। Let's go to the number 16 because युआरआरहरूले राम्रो किलहरू हानिरहेका छन्। I don't know the location. So युआरआरहरू team 16 रहेको छ सुटिङ रेन्जतर्फ, बट टिम 16 युआरआरले अलरेडी एउटा टिम वाइप गरिसकेका छन् र हामी त्यहाँ आउनलाई ढिलो भयो। म्याक्सो आएछ, एक्सडी भाइहरू खै केही गर है रे। ओके, म्याक्स ओ आइपुगेछन्, एक्सडी भाइहरू केही गराए, दामी क्याम्पिङ रे। बुम, क्याम्पिङ त दामी थियो तर बुम गइसकेको छन् एक्सडीहरू। एक नेटमा यस्तो मजाले उडेको छ नि एक्सडी, आमा म आफै यस्तो हाँसेको छ। दामी क्याम्पिङ रे, खिचिची ओपी नेट सबले देखेछ अब चाहिँ। ओके गाइज, सो 2 मिनट अगाडिको काण्ड हो, तिमीहरूले भर्खर देखिरहेछौ है। म यति हाँसेको हो नि, दामी क्याम्पिङ हानेर रहेछ भनेको त लास्टमा त ड्याममै उडिरहने। ओके गाइज, त्यसको साथसाथैमा इसिभी र अर्को टिम सँगसँगै देखिरहेको छु, सिभी र अर्को टिम पास पासमै देखिरहेको छु। अर्को टिम को रहेछ? ब्लर सिभी र रेजहरू सँगसँगै छ। रेजमा 3जना छन् भने सिभीमा पनि 3जना छन् र त्यसको साथै ब्लरमा 4जना छन् गाइज। सो यो चाहिँ भने ग्लिचको काण्ड हो यो गाइज, नो that glitch काण्ड, राइट। सो मेरो टिम 7 पनि एकचोटि हेरौँ, team 7 still alive. Team 7 कहाँनिर छन्? सो अलिकति नजर राख्नु छन् because मेरो टिम प्लेयर टिमहरूलाई मैले सर्च प्र्याक्टिसको लागि हालेको because they done they हाम्रो अहिलेसम्म यस्तोमा खेलेको छैन। ओके गाइज, फाइटिङ सुरु भइसकेको छ। रेजबाट सिभीको एकजना नकडाउन, रेजको इन्भिजिबल म्यानबाट सिभीको एकजना नकडाउन। ओके, ब्लरलाई देखाउँ न ब्रो रे। ओके, ब्लरलाई हेर्दैछु एकैछिन ल सन्देश, don't mind. But blur पनि यहाँ पास पासमै छन् है।
ब्लरहरू पनि पास पासमै छन् अनि ब्लरहरू पनि यहाँ हान्दैछन्। पोचुङ्कीको कहाँ भन्छ यो, पोचुङ्कीको उयसमा छन् ब्लरहरू चर्चमा। सो यहाँनिर अहिले फाइट चलिरहेको छ रेजको र सिभीको बिचमा। सिभीको एकजना फुल किल भइसकेको छ, रेजको तिनजना, सिभीको दुईजना बाँकी छन्। सो सिभी ब्याक गर्छन् या पुस गर्छन्, we don't know that. र सिभीको अब रहेछन् एकजना विपिन, सिभीबाट एकजना दुईजना बाँकी रहेछन्, बट एकजना कहाँ छ थाहा छैन, एकजना यता रहेछन्, राइट। सो त्यसको साथैमा रेज अब रहेको छ विपिन है, विपिन यहाँ किन देखाएको थियो नि, औ पास पासमा आइपुगेर होला। सो गाइज त्यसको साथसाथै अब रहेको छ ब्लर, ब्लरलाई हेरौँ भन्दै थियो, फोर ब्लर। ओके, ब्लरहरू अगाडि बढिरहेका छन्, लुक्स लाइक ब्लरहरू पुग्छन् आरईको रिको हातमा। सो आरीको हातमा पुग्ला जस्तो देखिएको थियो, बट ब्लरहरू पुरा रोटेट गरिसकेका छन्। ब्लर किङ र ब्लर अर्को को को छन् ब्लरहरू। Not new नहौ स्किन खेल्नेहरू क्लासिक जस्तो क्याम्पिङ गर्ने। आयो केटाहरूले कमेन्टमा चाहिँ सही भन्नुभएको छ नि, स्किममा नि क्याम्पिङ गरेको छ। तर कसम भनेको यार, मैले चाहिँ सोचेको थिएँ दामी क्याम्पिङ हानिरहेछ भनेर, तर त्यताबाट यस्तो दामी नेट आयो नि फेरि। भाइ तिनजना फेरि एकै ठाउँमा किन बसेको कि क्याम्पिङमा पनि, यस्तो दामी नेट आएको, तिनजना एकै कुनामा एकैचोटि सासै गायब क्या, आँखा झिमिक माल गायब भनेको काण्ड त सुनिहाल नि तिमीहरूले, त्यस्तै परिदिरहने। ओके गाइज, ब्लरहरूको फाइट पर्नेवाला छन् टिम 10सँग। टिम 10 भनेपछि को रह्यो? पिससँग। पिस र ब्लरको बिचमा अलिकति सिचुएसन देखेँ है मैले। सो गाइज पिस र ब्लरसँग अलिकति सिचुएसन देखेँ, पिसहरू छन् यता साइडमा। सो त्यसको साथसाथैमा एज्याक्सहरू पनि आइपुगेका छन् र पिस हुने छन् सेन्टरमा, भनेको एज्याक्सहरू अरू परै नै छैन, नो प्रब्लम, बट ब्लरहरू छन् नजिक। सो ब्लरको सन्दीप हो कि हो सुदीप, ब्लरको सुदीपले पिसलाई स्पट गरिसकेको छन् र अब सुरु हुनेछ केही काण्डहरू, बट I know that त्यो काण्ड त्यस्तो इफेक्ट हुनेवाला छैन भनेर। यो के आउँछ ट्रोजन हर्स आइरहेछ भन्छ नि यार मेरो कम्प्युटरमा, के को ट्रोजन हर्स आयो क्या, म बुझ्दै बुझ्दिनँ। Threat found in start computer नेपाली एप अहिले कहाँ स्टार्ट गर्न सक्छ स्क्रिनको टाइममा। ब्लरको काका is knocked out by Peace र एक्सडीहरू पनि आइपुगेका छन् गाइज, एक्सडिजहरू पनि आइपुगेका छन् काण्ड मचाउनलाई। सो एक्सडिजहरूलाई पनि हेरौँ को को कहाँनिर पर्नेवाला छन्। एक्सडिजहरू त्यहाँबाट निक्लेर हिँडिसकेका छन् गाइज। सो एक्सडिजहरू रिटर्न आउनेवाला छैन, ब्लरको काका नकड आउटको सिचुएसनमा छन्। सो अहिलेको काण्ड भनेको गाइज 3v4 को काण्ड देखिरहेको छु मैले, नो 4v4 को हो, 4 4 4 भई 4 को काण्ड चलिरहेको छन्। यहाँनिर एकजना छन्, ओ बाई 4x5 को काण्ड, ब्लरको दुईजना already knockdown by Peace, पिसबाट 4को अलरेडी दुईजना नकडाउन गाइज। उत्सव ब्रो यो क्लासिक होइन नि रे। ओके गाइज नाइस एन्सर, कोही के अरे एन्सर उत्सवलाई कि यो क्लासिक होइन भनेर हाम्रो म्याक्स ओबाट। र त्यसको साथसाथैमा पिसले राम्रो पिस पार्दै गइरहेको छन् र त्यसको साथसाथैमा से गाइज ब्लरलाई पिसले पिस पारेको छन्। So Blur RIB guys, RIB. So त्यसको साथसाथैमा पिसको को यो हाभोक कि के हो I don't know, but पिसको एकजनासँग 3 किल छ भने एकजनासँग 1 किल रहेको छन् र नाइस गेम प्ले पिस। र यसो काण्ड हेर्दाखेरि डिएनजी काण्ड पनि होला जस्तो छन्, डिएनजी काण्डहरू पनि पास पासमा घुमिरहेका छन्, 1 CAVहरूलाई भेटाइसकेको छन् र त्यसको साथसाथै हामीसँग रह्यो 10 टिम। 10 टिममा almost all teams are inside the zone, but team Rage पनि भित्र आउँदैछन् र अब रह्यो पिसको बिचमा र टिम डिएनजीबाट पनि हाम्रो डेभिल भाइ यताउति कुद्दैछन्, डेभिल भाइ पनि हेर्ने कोसिस गरिरहेका छन् र गोमन and senses they all are I don't know किन यति भागिरहेको, सो कि क्याम्पिङ गरे कि हान, बट यसमा क्याम्पिङ गर्ने कुरा त आउँदैन राइट। सो 1v1 को अवस्था, 1v1 को अवस्था पनि सिद्धिसक्यो। सो एक्सडिजको स्याडीले भनेको छ ग्रेनेड अनि 4B gaming B bond gaming होला। उत्सव ब्रो जिनेक्सले जित्यो भने, जिनेक्सले जित्यो भने हो हिरो रे। ओ भाइ ओके, को को hero I don't know guys.
तिमीहरूको कुरा तिमीहरूलाई जानुन्, म कमेन्ट पढ्दिने हो, तिमीहरू सुनो। ओ कि बी ओ भी मर मुझे भी ओ भी मर मुझे भी। ओके गाइस, जोन सानो भइसकेको छन्। We all know that team 10वटा टिम बाँकी छन्, सबजना थोरै थोरै मान्छे छन्। सो त्यसले गर्दा पनि सिचुएसन अलिकति गम्भीर भएको छैनन् अहिले। बट अबको यो जब ब्लू जोन स्टार्ट हुनेवाला छ र सबजना जोनभित्र घुस्नेवाला छ, that time we can see a really nice fights. किनकि 10वटा टिम 33जना र सर्कल is small. So circle अहिले यसरी ठुलो गर्दा मात्र ठुलो देखा जस्तो देखायो, सानो पारेन हेर सर्कल सानो भइसक्यो। And still there is 33 people left, धेरै फाइट पर्नेवाला छन्। ओके, सो डिएनजीहरू पुरा जोन सर्कल गरिरहेका छन्। सो हाम्रो टिम, मेरो टिमबाट चाहिँ सेन्सेको जोन सर्कुलेसन र रोटेसनहरू चाहिँ like he is a good at that. र हाम्रो गोमनबाट क्लोज कम्प्याक्टको लागि राम्रै छन्। But you guys know all the players are really good players, all are OP players, right? सबै टिमहरू एकदम राम्रो छन् र दुईजना प्लेयर राम्रो भएर केही हुनेवाला छैनन्, किनकि चारजना टिमहरू छन्। बट अल्सो मेरो टिमले पनि उनीहरूको फुल ट्राई गर्नेवाला छन्, कोसिस गर्नेवाला छन्, I know that. र त्यसको साथसाथैमा हाम्रो डिएनजीको हातमा आएको छन् टिम 11 आरईहरू परेको छन्। बट अल्सो आरईहरू त्यहाँबाट निक्लिनलाई सफल, जोनतिर नै ध्यान उनीहरूको। र सेन्सेस, डिएनजी र Devil is going out of the zone, निक्लिने कोसिस गरिरहेको छन्। र त्यसको साथसाथैमा अब सिचुएसन देखेको छ आरईको र एसएफएक्सको बिचमा। बट एसएफएक्सहरू पनि हरूलाई पनि छोडेर निक्लेको छन् र डिएनजीको बिचमा आइपुगेका छन् अब अर्को टिम। र त्यसको साथसाथैमा रेजको एक दुईजना मात्र थिए र डिएनजीकोले पनि ड्यामेज हेभी खाएको छन् सेन्सेले, बट त्यो गाडी बस्नलाई सफल। रेजको तिनजना छ नि, एकजना मरिसक्यो र छैन नि, तिनैजना जिउँदैछ, चारजना थियो, एकजना मऱ्यो। ओके, रेजको एकजना member is knocked out by SFX र रेजको एकजनालाई फुल किल गर्नलाई सफल भएको छन्। अब बाँकी रहेको छन् रेजको एकजना। हुन त रेजकोलाई त डिएनजीले पनि ड्यामेज दिएरै पठाएको थियो, त्यसको साथसाथै क्युएसएसलाई पनि अलिकति फाइदा नै भएको छन् त्यसको साथसाथै। र अहिले सिचुएसन देखेको छु रेजको 1v, okay 1v4को, 1v4 होइन हौ, 1v4को सिचुएसन हो, तर एकजनालाई फुल किल गर्नलाई सफल। त्यसको साथसाथैमा रेजको उमङ्गालाई साइडबाट पिसले पनि च्यापिएको छन् र अगाडि पिसले नै च्यापिएको छन्। र त्यसको साथसाथैमा रेजले एसएफएक्सकोलाई मारेर होइन, ओ बाई पिसको राम्रो नेट र रेजको एकजना मेम्बर फुल डेड र सेन्से जोनले आउट भएको छन्, 0 किल। थाहा छैन सेन्से किन आउट अफ the Zone थियो भनेर। र त्यसको साथसाथैमा अब सुरु हुनेछ एज्याक्स र पिसको बिचमा। गाइज, एज्याक्स र पिसको बिचमा पर्नेवाला छन्। एज्याक्सहरू अगाडि बढिरहेका छन् र पिसहरू पनि छन् र एज्याक्सको अलरेडी एकजना डाउन गाइज, एकजना दुईजना डाउन, अब रहेको छन् एकजना एज्याक्सको को हो, वाइबा सोल्टी। सो वाइबा सोल्टी फ्याफुल्ला टसिधेले झ्याप्ले क्लङ है, त्यही भन्छन् क्यारे, राम्रोसँग खेला सोल्टी। सो एज्याक्सको वाइबा एकजना बाँकी थियो एन्ड then ऊ पनि डेड। र अब त्यसको साथसाथै हामीसँग रहेको छ 7 team, 7 teams left guys, 7 teams. Let's go to the map, हेरौँ कहाँ कहाँ छ 7 टिम्स। आरइक्यूको र एसएफएक्सहरू साथ साथमा छन् भने यो अघिको टिम 12 र एक्सडिजहरू पनि पास पासमा छन्, डेभिल, डिएनजी र पिस पनि पास पासमा छन्। सो अहिलेलाई भने एक्सडिजलाई हेरौँ, एक्सडिजको र अर्कोको बिचमा फाइट चलिरहेको छन्। So let's check out the situations. Max O XD भाइ चिके होइन होइन को हो यो Max O, one grenade squad wipe, ओ भाइ मुझे मारो मारो मुझे। ओके सही, त्यही कुरा गरिरहेको छु क्या अघिदेखि। आजको गेममा चाहिँ त्यो एउटा ग्रेनेड चाहिँ सही थियो क्या। अनि त्यसपछि एक्सडी भाइ चिकन निकाला है रे। ओके एक्सडीहरूलाई चिकन निकाला भनेर कमेन्ट आएको छन्। सो एक्सडीहरूलाई सपोर्ट आइरहेको छन्। बट डिएनजीको पनि फाइट सुरु भइसक्यो। बट डिएनजीको जम्मा दुईजना छन्, दुईजनामा मेरो भाइ ट्रेनिङमा छन् डेभिल र गोमन स्टिल प्लेइङ, ऊ राम्रै गेम खेल्छन्। But also let's see the game, 2 kill हाने पुग्छ अरे।
सो गाइज, यसको साथसाथैमा डिएनजीको गोमन र डेभिल फुल कभर लिने प्रयास गरिरहेछन्। डेभिल किन वाइट ओपनमा यिनीहरूको एकछिन क्याम्पिङै गर, दुईजना छ। ए हो मेरो भाइहरूको मिस्टेकहरू। अब सिग्नल किन दिइरहेको हो? अब जोनतिर जानु, किन जोनमा नगयो? नक भइहाल्यो devil, knock by Peace guys, पिसले नक गरेको छ डेभिललाई। र लुक्स लाइक हाम्रो डिएनजीलाई पनि स्पट गरिसकेका छन् पिसहरूले। पिस कहाँ छन्? ओ त्यहाँ रहेछ, पिसले त्यहाँदेखिबाट हानिरहेछन्। ओके गाइज, पिस र युआरआरको बिचमा पनि लडाइँ चलिरहेको छन्। युआरआरको एकजना त्यहीँ छन् है, साङ्गे बोय। र अब बाँकी रहेको छन् डिएनजीबाट गोमन र मुनि टिम देखिरहेको छु म, युआरआर र अर्को टिम, युआरआर र ऊ टिमलाई हेरौँ। पिसबाट वुल्फले डिएनजी गोमनलाई पनि किल गरिसकेको छन्। त्यसको साथसाथैमा हाम्रो DNG is wiped out guys, DNG wiped out, yup DNG wiped out भइसकेको छन्। सो they tried good, खै मैले त्यति गेम त हेरिनँ, but also I hope they have played good. र टिम 12बाट युआरआरले दुईजनालाई नक गर्नलाई सफल भइसकेका छन् र नेटहरू पठाएर अलिकति केही भए पनि असर गर्ने प्रयास गरिरहेको छन्। त्यसको साथसाथैमा उनीहरूको फुल टिमै रिभाइभ भइसकेको छन्, but still Kandas they are out of the zone. अब रहेको छ 5 टिम, 5 टिममा रहेको छन् धेरै टिम, धेरै टिममा रहेको छन्। टिम 12 र टिम 6 पास पासमा छन् भने अर्को टिम 4 टिमहरू साथमा खेलिरहेको छन्। सो बेस्ट हुन्छ यसरी हेरौँ कि अब सबै टिमलाई स्पट गर्नलाई पनि सकिन्छ। सो चार टिम यहाँ छन्। युआरआरको एकजना रहेछ यहाँ त यार, 1v4 को सिचुएसन हो कि होइन, हो नि, 1v4 को सिचुएसन छ। एक्सडिसकोले युआरआरको एकजनालाई फेरि किल गर्नलाई सफल र आरईकोबाट पनि पिसको एकजना वुल्फलाई नक। अब यहाँनिर सिचुएसन छ गाइज 1v4 को, त्यसले गर्दा मैले यता हेरिरहेको थिएँ, बट यहाँ पनि काण्डा चाहिँ धेरै नै काण्डा छन्। सो गाइज एक एकजनालाई हेर्नुभन्दा यहाँनिर कस कसको नाम मेटिँदैछ, किल फिट पनि हेरौँ। ओके, एक्सडीको हेलबोयले किल गरेको छन् एकजना युआरआर पिसकोलाई र पिसको फेरि एकजना जोन बाहिर र जोनमै डेड हुने सम्भावना र आरईको पनि दुईजना नक गर्न सफल भएको छन् एसडीले। र त्यसको साथसाथैमा रिकन यहाँनिर आरईको ओ भाइ पिसले फेरि आरईको एकजनालाई नि किल गर्न सफल भएको छन् गाइज। अब माथि रहेको छन् एक्सडिज ओन्ली र पिसको एकजना यता मुनि रहेको छन्। सो यहाँनिर 1v4 को सिचुएसन थियो, बट युआरआरको वान मेम्बर बाँकीलाई पनि टिम 12ले वाइप गरिसकेको छन्। अब सिचुएसन छ 3 टिम्सको बिच। 3 टिम्सको बिचमा सिचुएसन त देखिरहेको छन्, बट फर्स्ट हाई ग्राउन्ड छन् टिम 4लाई र प्लस जोनको पासमा पनि छन्। सो एडभान्टेज उनीहरूलाई त्यही रहनेछन्। त्यसको साथसाथैमा एक्सडिजले टिम 12लाई नक गर्नलाई सफल एकजनालाई, अब रहेको छ दुईजना। डिएमआर गाडी लिएर अगाडि बढिरहेको छन्, बट कति टाइम प्रोटेक्सन दिन्छ त्यो गाडीमा लगभग 60-70वटा बुलेट हान्यो भने फुटिहाल्छ पो। अनि अब त्यही त होइन। र पिसको एकजना बाँकी, सो पिसलाई नै हेरौँ राइट वान सिचुएसन्स। ओ भाइ यता हेरौँ एक्सडीको, ओ भाइ पिसले भेटायो, पिसले भेटाएको थियो। एक्सडीको स्यान्डी अगाडि बढिरहेको छ, स्यान्डी वेटिङ। र त्यसको साथसाथैमा फुल पुस गर्न आएको थियो, बट टिम 10ले खाएको छन् स्यान्डीको एक सर्ट। अब रहेको छ टिम 10मा दुईजना, अब रहेको छ टिम 10मा दुईजना, कहाँ छ यो दुईजना? ओके, सो ती दुईजना, अब रहेको छ टिम 10मा एकजना गाइज। सो 1v3 को सिचुएसन अहिलेलाई, 1v3 कि 1v4 हेर्नलाई गाह्रो, तगारोमा रुमाल राखी। ओके सेडी, एक्सडीको सेडीले ब्रो तिम्रो स्ट्रिम ल्याग भएको छ अरे। ल्याग भएको छ स्ट्रिम? छैन त ब्रो, हेरिरहेको छु यहाँ, मलाई केही मिसिङ या त केही मलाई स्ट्रिमहरूको ल्याग भएको केही उयो आएको छैन ब्रो। तिम्रो इन्टरनेट ल्याग भइरह होला, स्ट्रिम त ल्याग भएको मलाई यहाँ केही नोटिफिकेसन छैन न। मेरो युट्युबमा म लाइभ स्टुडियोमा बसिरहेको छु, प्लस स्ट्रिम ल्याबमा पनि मलाई केही ल्याग भएको माइनस आएको छैन ब्रो। सो गाइज ल्याग होइन, तिमीलाई डिले देखेर भनेको होला सायद, 2 मिनटको डिले छ भिडियो, सो सरी त्यसको लागि है। सो गाइज गेम यसको साथसाथै गेम सिद्धिसकेको छन् र एक्सडिजले नभन्दै चिकन खाएको छ। ट्वेन्टिजको म्याक्सोले एक्सडिज भाइ चिकन चाहिन्छ निकाल भनिरहेको थियो नि, एक्सडिजहरूले चिकन निकालेको छ र वेल प्लेड एक्सडिज। र त्यसको साथसाथैमा सबले आफ्नो किल फिडहरू हेर्न सक्छौँ, के अरे किल रेडहरू हेर्न सक्छौँ, यस प्रकारको रहेको छन् राइट। अब तगारोमा रुमाल राखी हाँस्नु पर्या मैले। ओके गाइस, सबले आफ्नो किल फिड हेरिसकेको होला र ग्रुप बीको म्याच खतम भएको छन् यसमै फर्स्ट म्याच र सेकेन्ड म्याचको लागि रेडी रहनु होला सबजना। अब रहेको छ लास्ट सेकेन्ड म्याच ग्रुप बीको। एक्सटी भाइ चिकन फिक्स ल, अलरेडी चिकन फिक्स भइसक्यो यार। 2 मिनट स्ट्रिम डिले छ, त्यसले गर्दा तिमीहरूले देखाएको छैन, बट मैले त देखिसकेँ है। चिकन डिले, एक्सडीले चिकन हानिसक्यो। सो गाइज मैले पनि चेक गरेँ, बट स्ट्रिम केही ल्याक भएको छैन। ल उत्सव, ए, उत्सव होइन, कसले भनेको थियो मलाई? स्याडी सेडी एक्सडीको सेडी एक्सडिज केही पनि स्ट्रिम डिले भएको छैन, के अरे ल्याक भएको छैन है, किनकि मेरो यहाँबाट केही माइनस देखाएको छैन र सबै राम्रै छ। मेबी तिम्रो इन्टरनेट स्लो भएर होला अलिकति, या केही प्रब्लम भएर होला स्ट्रिम बफरिङ भएको चाहिँ। एकचोटि बरु बिचमा हल्का अड्क्या जस्तो भएको थियो, त्यो चाहिँ मेरो गेम हो, मेरो मोबाइलबाट हो, किनकि पुरानो मोबाइल हो होइन, अरू मोबाइलहरूले एचडिएमआई सपोर्ट गर्दैन as I usually say, so त्यसले गर्दा हो। सो गाइज सबैले राम्रो गेम खेलेको छ, नाइस गेम प्ले सबैको। ओ भाइ मारो मुझे। Okay, so XD's OP, XD's GG, XD's, XD's OP बोलते अस्मी आइपुग्यो, XD OP बोलते फाइटमा अलि अड्केको के मेरो नेट प्रब्लम। ए तिम्रो चाहिँ ल्याग भनेको, मैले त स्ट्रिममा ल्याग छ भनिहाल्यो तिमीले, अनि मैले त मेरो स्ट्रिममा कहाँबाट ल्याग आयो भनेको। रुम क्रिएट गरेको हाम्रो माफियाले हो, टिएस माफियाले। सो तिम्रो नेटको प्रब्लम हो त्यो। So guys once again everybody played well, nice, XD is nice. अघि मैले अघि मिस गरेको, मैले पनि बिर्सेको कुन टिमले हानेको थियो त्यो ग्रेनेड। तिनजना एकैचोटि दामी क्याम्पिङ हान्नु थियो, तिनजना एकैचोटि स्वाहा पाएको थियो कि सबले गेस गरेको थियो होला है, उसले गेस गरेको थियो होला क्या त्यो मान्छेहरू सबै त्यही छ भनेर। एक्सटिज भाइज ओपी, एक्सडी भाइज ओपी रे जिजी गाइज, म्याक्स ओबाट पनि सबले जिजी दिएको छ एक्सईलाई। सो गाइज यस्तो हो के, स्ट्रिम आफ्नो टिमको मात्र हुँदा नहेर के, लाइक ग्रुप बीहरूको चल्दा पनि हेर होइन, अर्को ग्रुपको चल्दा नि हेर्ने गर के, किनकि तिमीहरू पछि गएर त्यही ग्रुपसँग नै फाइट खेल्नुपर्ने हो। सो गेमको प्याटर्न अलिकति कोसिस गर्ने हो क्या हेर्ने। अब हुन त मैले सबै टिमहरूलाई कभर गर्न त सकेको हुँदिनँ, बट अल्सो जुन चाहिँ टिमहरूको फाइट परेर हुन्छ म सकेसम्म त्यता गइरहेको हुन्छु नि त। सो मैले जुन जुन टिमको देखाएको भए पनि होइन, तिमीहरूले त्यो टिमलाई हेरिरहने गऱ्यो भने पनि लाइक एउटा प्याटर्न निकाल्ने कोसिस गर्न सक्छौ क्या तिमीहरूले पनि। त्यसको लागि एउटा काउन्टर एट्याकहरू बनाउने होइन नेक्स्ट टाइममा। सो आफूहरू खेल्दाखेरि त्यो टिमको एकजना नक भने ओ यो त यो टिम रहेछ ल, यिनीहरूको चाहिँ यस्तो गेम प्ले छ, यिनीहरूलाई यसरी चाहिँ हान्नुपर्छ नि, एउटा हुन्छ नि आइडियाहरू निक्लिन्छन्। सो यो सबै तयारीहरू गर्नु सकिन्छन् क्या। सो गेम प्लेहरू भनेको हेर्नुपर्छ नि क्या सबैको। र त्यसको साथसाथै अघि भनिहालेँ काण्ड खतम है। सो अब सबजना रेडी हुनु ग्रुप बीको लागि। म पनि डिस्कर्डमा गएर चेक गर्दैछु ग्रुप बीको लागि। सानहोकमा चल्दैछन् ग्रुप बीको। ए होइन, कहाँनिर गएँ म? T3 कहाँ हो? ओके T3मै रहेछ म। ओ भाइ, ओ भाइ, T3को रुम आइसकेको छ guys. So everybody let's get to the room. रुममा जोइन गर सबजना, रुम आइसकेको रहेछ, मैले नोटिस नगरेको। Let's go. So अब सेकेन्ड रुम रहनेछ सानहोक, र जसले सानहोक म्याप अन गरेको छैन सबजनाले छिटो छिटो डाउनलोड गर्नु होला। You guys have a very less time है। सानहोक टाइम सानहोक रेडी गरिहाल्नु होला सबले। र त्यसको साथसाथैमा म पनि मेरो ग्रुपलाई रुम पठाइदिइहालौँ। ओ भाइ, मारो मुझे। यो टिकटक र फेसबुक हेऱ्यो भने सिङ्गल केटाहरूको मन धेरै के भन्छ तड्किँदो रहेछ नि यार, केटा हो, हेर्नुहुन्न। So guys, that's called a match. So Max लिडले भनेको ल्याग भएको थियो बिचमा एकचोटि रे। ब्रोहरू, तिमीहरूले एउटा कुरा नोटिस गरेको छ कि छैन I don't know है, तर जब टन्नै टिमहरू सँगै हुन्छ नि, नजिक नजिक हुन्छ नि, त्यतिखेर ल्याग चाहिँ धेरै खान्छ है, त्यो कारणले पनि हुनसक्छ। एन्ड प्लस के अरे गाडीहरू, जब गाडीहरू लिएर कुदाइरहेको हुन्छ नि, एउटै टिमले चार चारवटा गाडी लिएर कुदाउँछ नि, त्यो टाइममा पनि ल्यागहरू हुन्छ है। सो बी केयरफुल, त्यो कुराहरूमा पनि याद गर। एन्ड प्लस इन्टरनेटको पनि प्रब्लम हुनसक्छ तिमीहरूको। सो रुम मैले क्रिएट गरेको होइन, रुम क्रिएटरले खेलेको पनि छैन, उसले पनि रुम क्रिएट गरेर बसेको छ। सो उसकोबाट त ल्याग त स्योर होइन, किनकि ऊ रुम क्रिएट गरेर बसिरहेको छ। सो उसको राम्रो पिङ आइरहेछ भने रुम त अलरेडी स्टेबलै भइहाल्छन्। So it's between the game हो, गेमको कुरा हो। जब टन्नै प्लेयरहरू पास पासमा रहन्छन् त्यो टाइममा ल्याग भएको नि हुनसक्छन्, कुनैको राम्रो नेट भएर कुनैलाई पुस गरेको नि हुनसक्छ, पुस ओभर गरेको नि हुनसक्छन् भने कुनैको चाहिँ नेटै पनि कोही बेला फ्लक्चुएट भएको हुनसक्छ होइन। सो त्यसले गर्दा हो, किनकि अहिले यो के भन्छ लकडाउनको कारणले गर्दा सबजना इन्टरनेट युज गरिरहेछन्, उसै इन्टरनेटहरू स्लो चलिरहेको छन्, त्यसमाथि पनि अब साँझ भइसक्यो नि, सो सबजना एनी how खाना खाएर युट्युबमा फिल्म हेर्ने, को को के के डाउनलोड गर्ने के गरेर हुन्छन् है। तिम्रो घरकोले नगर्ला, बट तिमीसँग लिङ्क पोर्टको मान्छेहरूले गरिरहेको होला, सो त्यसले गर्दा पनि हुनसक्छ। सो we all knows है कसरी इन्टरनेट चल्छ भनेर, इन्टरनेट सिस्टम हाम्रो नेपालमा कस्तो छ भनेर सबलाई थाहा भएकै कुरा हो। जब के भन्छ हामी इन्टरनेट जब जोड्छौँ नि त्यो टाइममा कस्तो हुन्छ भन्दाखेरि उनीहरूले हामीलाई पोर्ट कस्तो दिन्छ भन्दाखेरि एउटा पोर्ट हुन्छ, उनीहरूको सेक्सन हुन्छ, यतिजना मान्छे हाल्ने यसमा चाहिँ भनेर। सो एउटा पोर्टमा 10जना राखिदिएको छ भने हामीलाई हामी त्यो नौजनामा नौजना हामीसँग नौजना अरू पनि कनेक्ट भएको हुन्छ नि त अर्को घरको मान्छेहरू। तर अरू नौजनाले चलाएको सबले चलाइदियो भने हाम्रो पोर्टलाई पनि अब डिस्ट्रिब्युट गर्नु पऱ्यो, पोर्टले त 10जनालाई नै इक्वली पठाउने कोसिस गर्नु पऱ्यो, राइट? सो इक्वली पठाउने कोसिस गर्दाखेरि चाहिँ त्यसमा कोही बेला 10जना मध्येमा अरूहरूले 3-4वटा ल्यापटप कम्प्युटर के के चलाइरहेछन् भने तिनीहरूले अलिकति धेरै तानेको जस्तो भयो भने हामीलाई नि अलिकति ल्याक भएको फिल चाहिँ आउँछ नै। सो त्यो कारणहरूले पनि गेम ल्याक भएको हुनसक्छन्, बट अरू पोइन्टहरू त अब आफूहरूले नै गेस गर। बट रुम क्रिएटरबाट ल्याक खाएको छैन, ग्यारेन्टी दिन्छु। हाम्रो माफिया ओपीले ओपी गेम खेलेको छैन खासै, सो उसले सोलो रुम मात्रै क्रिएट गरेर बसिरहेको छ। एन्ड then मेरोबाट त कहिले पनि ल्याएकै खाँदैन, किनकि म त स्ट्रिमर हो, त्यो त उतै हुँदैन। एलओएल टिकटक चाहिँ हेर्न हुन्न सही हो रे। म्याटल्याबले मेरो कुरामा सहमति जनाएका छन्। सो को कोले जनाउँछन् थाहा छैन, टिकटक चाहिँ हेर्नुहुन्न, because TikTok हेऱ्यो भने जाँठा यति केटीहरू देख्छन्, केटी नै केटी होइन, केटाहरू त छन् छन् तर केटाभन्दा बढी केटी देख्छन् होइन। पब्जीको हालेका हुन्छन्, के के को हालेको हुन्छन्, चाले यति फिल्टरहरू युज गरेको हुन्छन् नि, यति राम्रो केटीहरू देख्छन् कि जहाँ मन मात्र बिग्रिन्छन् क्या। सो बरु पब्जीमा बस, पब्जी खेल, पब्जीमा इन्जोय गर, मेरो स्ट्रिममा आऊ, कमेन्ट गर, कमेडी गर, जोक्सहरू हान्दै बस, रमाइलो गर, बट टिकटकमा चाहिँ नजाऊ गाइज, टिकटकमा चाहिँ नजाऊ। मेरो टिम आइगयो होइन, खै मेरो टिमहरू कहाँ गयो? गेम सुरु हुने बेला हुन लागिसक्यो यार, मेरो टिमै जोइन गरेको छैन। मुला केटाहरू 7:48 मा गेम सुरु हुन्छ, रुम आइडी पठाइसक्यो त, जोइन गर न हौ सबजना। ओके गाइस, ड्रागन पनि आएछ, ड्रागन, गोमन, सेन्से, पिज्जा चारजना छिटो जोइन गर, स्लट 7।
बी उत्सव हेल बोय होइन ब्रो, हिप्पी बोय हो। त्यही त हिप्पी बोय। यस्तो भयो क्या, के भयो भन्दाखेरि हिप्पी बोयले नक हानेको थियो नि त, मैले ड्रोन भ्यू हेरिरहेको बेलामा, अनि फास्ट फास्टमा हेर्दाखेरि मिस भयो क्या। अनि त्यसपछि हेल बोय भन्नु पुगेछ, हिप्पी बोय हो, थाहा छ, हेरिरहेको छु उसको नि गेमहरू, हिप्पी बोयले नि राम्रो हाने। छैन हौ ल्याग छैन, सुबिसुको नेट छोडिदिएपछि त्यस्तै हो, जोडिदिएपछि त्यस्तै हो भने हो कि छोडिदिएपछि भनेको, छोडिदिएपछि भनेको होला। सो गाइज इन्टरनेटको बारेमा चाहिँ मलाई थाहा छैन खासै होइन, बट भन्ने हो भने जब मान्छेहरू धेरै कनेक्ट हुन्छ तब अब जस्तै घरमा पनि अब तिमीले कुन कुन नेट जोडे अब धेरै मान्छे भयो भने त जसरी ल्याग त खाइहाल्छन्, राइट। बट अल्सो इन्टरनेटको सर्भिसको बारेमा मैले फर्स्टमा लाइफमा फर्स्ट टाइम इन्टरनेट जोड्दा हिमाल टेक भन्ने जोडेको हो। ओके गाइज, सो हिमाल टेक भन्ने जोडेको थियो। कसलाई थाहा छ हिमाल टेक? मलाई थाहा भएन, तर हिमाल टेक भन्ने जोडेको थिएँ, त्यसको नेट राम्रै थियो। बट हिमाल टेक जोडेपछि म दुबई गएँ, दुबईबाट फर्केर आएपछि हिमाल टेक बनेछ classic take. So classic take पनि चलाएँ, क्लासिक टेकको नेटमा पनि र सर्भिसमा पनि डिले देखेँ मैले, सर्भिस पनि राम्रो थिएन, प्लस डिले देखेँ। त्यसपछि मैले जोडेँ वर्ल्डलिङ्क। वर्ल्डलिङ्कमा तिम्रो पहिला पहिला सुरु सुरुमा नयाँ सर्भिस जोड्दाखेरि चाहिँ तिमीलाई एकदम प्रायोरिटी दिन्छ, राम्रो गर्छन् होइन, राम्रोसँग हेर्छ। तिमी पुरानो हुँदै गएपछि वास्ता दिँदैन तिनीहरूले है, त्यो चुतियाहरूले। सो वर्ल्डलिङ्कको म हिमाल टेकको म कस्टमर रहेको थिएँ 3 इयर्स, क्लासिक टेकको रह्यो 2 इयर्स, त्यसपछि म वर्ल्डलिङ्क जोड्यो, वर्ल्डलिङ्कको रह्यो म 4 इयर्स। म युएस जानुभन्दा अगाडि यहाँ जोडेर गइदिएको थिएँ। म युएसबाट आइसकेपछि सुरु गरेँ फेरि मैले अब वर्ल्डलिङ्क देखेँ नि त, अब वर्ल्डलिङ्क त यस्तो चुतिया भइसकेको थियो होइन, अनि कुन जोडौँ कुन जोडौँ भइरहेको थियो, नेटहरूमा चेक गरिरहेको थियो नेटहरूको बारेमा। अनि then मेरो रुममा मुनि बस्ने भाइले जोडेको थियो भाइनेट। भाइनेटको बारेमा भाइलाई सोधेँ, सर्भिसहरू राम्रो छ दाइ, कल गरेँ कस्टमर सर्भिसले तुरुन्तै कुरा रिप्लाई हुन्छ, मान्छेहरू पनि टाइममा आइदिन्छ, सबै भनेको टाइममा आएर गर्छ, यताउति बनाऊ। सो मैले भाइनेट जोडेको, भाइनेटहरूले अहिलेसम्म त कस्टमर सर्भिसले पनि टाइममै उयो गरिरहेको छन्, कुराहरू गरिरहेको छन् होइन, र घरमा मान्छे आउनु पऱ्यो भनेर बोलाउँदाखेरि पनि टाइममै आइदिएको छन्। भन्नाले अब आजको आजै त आउँदैन, आजको भोलि या पर्सि 2 दिनभित्रमा आइदिएको छन्। सो सर्भिस राम्रै दिइरहेछन्, नेट पनि अहिलेसम्म राम्रै चलिरहेको छन्। So for me is for now is Bhainet is good for me है, राम्रै चलिरहेछन्। But also you guys can think for yourself, internet check गर कुन राम्रो हुन्छ कुन राम्रो हुँदैन, सोच अनि गर न। एन्ड त्यसको साथसाथै कमेन्टमा आएको छन् हाम्रो अस्मिजीले पनि जबदेखि सुबेसुको नेट छोडिदियो त्यसपछि त्यस्तै हो भनेको छन् होइन। छैन हौ ल्याग छैन, सुबेसुको नेट छोडिदिएपछि त्यस्तै हो रे, सुबेसुको नेट छोडिदिएपछि ल्याग भएको छैन भन्ने कुरा जस्तो गरिरहेको छन् है। अनि त्यसपछि टिएसबाट सार्जेन्ट ओपी आएको छन्, सार्जेन्टले भनेको छन् सही हो सही हो ब्रो, टिकटक हेर्नुहुन्न भनेर। सो गाइज धेरैले मलाई सपोर्ट गरिरहेको छन् है टिकटकको लागि चाहिँ, टिकटक चाहिँ हेर्नुहुन्न भनेर है। सो मैले त्यो जुन चाहिँ अहिले इन्डियामा चलिरहेको छ नि टिकटकर भर्सेस युट्युबर भनेर, त्यसमा छिर्न खोजेको चाहिँ होइन र त्यो गरेको चाहिँ होइन है, don't mind about that. मैले चाहिँ टिकटक हेर्नुहुन्न भनेको मतलब हामी छोरो मान्छेहरूले चाहिँ हेर्नुहुन्न भनेको क्या, मन बक्लिन्छ क्या, बक्लिन्छ क्या, बहिन्छ क्या, बगिन्छ, सरी मन बगिन्छ क्या त्यो हेरेपछि, टिकटक हेरेपछि। सो भाइ एउटा गेमको लो के गर्नु त, के गर्ने, गेम सुरु भइदिइहाल्यो। मेरो टिममा एकजनाको गेम लोडै भएन रे, फेरि त्यसमाथि अर्को भाइलाई बोलाउँदा बोलाउँदै के गर्ने, डेभिडलाई सेन्ड गरिदिन्छु भनेको गेम स्टार्ट भइसक्यो भनेको टाइममा ठ्याक्कै गेम स्टार्ट हुन्छ के, 1-2 मिनट पनि तलमाथि हुँदैन। सो गेम सुरु भयो, अब गोमन पिज्जा र सेन्से मात्र पऱ्यो, फेरि तिनजना मात्र भयो। म भोलिको लागि पनि रजिस्टर चाहिँ गरिदिन्छु, तर केटाहरू टाइममा आउन सबजना। सो गाइज गेम स्टार्ट भइदिइहाल्यो। सो के गर्ने, यस्तै हो। ड्रागनको गेम लोड भएन रे, त्यसले गर्दा डेभिललाई घुसाइदिउँ भनेको डेभिल पनि आउनु भ्याएन जस्तो लाग्यो मलाई। सो तिमीहरू तिनजना मिलेर खेला। ओके गाइज, सो तिनजना राम्रै प्लेयर हुन्, सो राम्रोसँग सपोर्ट गर एकअर्कालाई। पिज्जा स्पेसल्ली फलो गर, लिड फलो गर, आजलाई यो म्याचलाई दुईजनाको लिड फलो गर है। र ड्रागन के अरे गोमन र सेन्से रसमा बस, तो स्नाइपिङमा तो बस।
ओके गाइज, मेरो पनि अलिकति टिमलाई अलिकति प्लानिङ त गरिदिइहालेँ, but also I don't know how they gonna play, but also best of luck for them once again है। र त्यसको साथसाथै म चाहिँ इन्स्टाग्राम पनि हेर्दैछु है। इन्स्टाग्राममा खै मेरो त इन्स्टाग्राममा कोही फलोवरै आएको छैन जस्तो लाग्यो, कसैले लाइक पनि गरेको छैन। को कोलाई मेरो फेस क्याम हेर्नु मन लागेको थियो, मेरो इन्स्टाग्राम लिङ्क छ डिस्क्रिप्सनमा मुनि, गएर मेरो थोपडा हेरे हुन्छ। र फेस क्याम मेरो आउँछ भन्ने आश नगर, 5K पुगेपछि चाहिँ म फेस क्याम अन गरौँला बरु, but for now no face cam। जो जसलाई पिक्चर हेर्नु मन छ, मेरो थोपडा हेर्नु मन छ, मेरो डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यो लिङ्कमा गएर हेर्नु होला। ओके गाइज, गएर हेर। सो गाइज, यसको साथसाथै धेरै टिमहरू जम्प गर्न सफल भइसकेका छन्, सबले सबको टिमहरू हेरिसक्यो होला, राइट। सो बुट क्याम्पमा देखिएको छ तिनवटा टिम जति, दुईवटा टिम, तिनवटा टिम, चारवटा टिम देखेँ मैले। सो लुक्स लाइक बुट क्याम्पमा दह्रो भिडन्त होला जस्तो छ हट ड्रपको। त्यसको साथसाथै अरू टिमहरू guess, let's guess, let's guess. Okay, अन्ततिर देखेको छ टिम 14 र टिम 13 पनि पास पासमा देखेका छन् डक एरियामा, र रेजहरू देखिरहेका छन् प्याराडाइसमा भने ब्राभो क्याम्पमा देखिरहेका छन् एसएफएक्स, र त्यसको साथसाथैमा एज्याक्सहरू पनि उता गएर गएको देखिरहेको छु, र एक्सडिजहरू पनि छन्। ओ बाई आरईहरूले अलरेडी पिसहरूलाई किल हान्न थालिसकेको छन्। Let's go to boot camp guys। Boot क्याम्पमा happy fight सुरु भइसकेको छन् गाइज। त्यसको साथसाथैमा एउटा टिम वाइप भएको हो कि क्या होइन, होइन, एकजनालाई फुल वाइप गर्नलाई भ्याइसकेको छन्। मेरो अलिकति ग्लिच चलिरहेको छ, त्यसको लागि I'm sorry once again। यो ग्लिच भनेको चाहिँ अलिकति टाइमसम्म रहन्छ, कोही बेला स्पेक्टेक गर्दाखेरि I don't know sometimes ग्लिचहरू हुँदो रहेछन् है। सो समटाइम्स यसरी ग्लिचमा अड्किन्छ, you guys can understand that। So game सुरु भइसकेको छ अब। एजाक्सको, एजाक्स होइन हौ, के थियो त्यो, आरईको लागि आरइओएम, आरइक्युएम, आरइक्युएम छ, रिक्युम होला होइन, I don't know how to pronounce, त्यसको लागि I'm sorry. So रिक्युमहरूको लागि चाहिँ भने अलरेडी एकजना डेड भइसकेका छन् पिसबाट। सो गाइज, फेरि रिक्युमको एकजना आइसकेका छन् र ओ बाई पिसको एकजनालाई नक गर्न सफल, र त्यसको साथसाथैमा Requiem is wiped out from the game guys। Okay, RIP guys for Requiem। Requiem हो कि री हो, I don't know। So पिसको पनि एकजना नकडाउनको सिचुएसनमा छन्, वुल्फले रिभाइभ गर्दैछन्। औ no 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 no, Wolf पनि नक छन् र रिभाइभ हुन सफल भइसकेको छन् एकजना। र अहिले जर्ज पुल, सरी जर्ज पुल होइन, अहिले बुट क्याम्पमा देखिरहेको छु म तिनवटा टिम, तिनवटा टिममा जेनेक्सहरू ब्याक गर्दैछन् भने एज्याक्सहरू रोटेट गरेर हान्ने प्रयासमा छन्। सो पिसहरू रहेको छन् मिडलमा। सो एज्याक्सको तिनजना, पिसको तिनजना, 3v3 को सिचुएसन छन्। र एज्याक्स फुल रोटेट गरिरहेको छन्, एज्याक्सको मेम्बर एकजना, I don't know उसलाई थाहा भएको हो कि होइन। ओके गाइज, कमेन्ट पनि अलिकति आइरहेछन्, let's go for the comments also है। कमेन्ट पनि पढिदिउँ, यहाँनिर केटाहरूको फाइट पनि जेलसम्म। सो कमेन्टमा छ, मलाई पनि गाली आएको है क्या, डिएनजी सर मेरो म्याक्स ओ है, अरे बाबा म्याक्स ओ मलाई थाहा छ हौ, हो है, मैले दिनु पर्यो अरे, हो है, मलाई मिलाइदिनु पर्यो अरे। आइसे म्याक्सो हो, म्याक्सो गाइज, अघिदेखि म्याक्सो भनिरहेको छु है। म्याक्स डी चाहिँ मैले मिसले भनेको थिएँ, किनकि ट्वेन्टिजहरू धेरै पछि फर्केर आएको थियो, म्याक्सोले मलाई कन्फ्युज गरायो। म्याक्सो र अल्फा दुईजनाको राम्रो कम्बिनेसन छ भनेर मैले सधैँ भनिरहेको कि होइन। सो म्याक्सो है गाइज, म्याक्स डी होइन, म्याक्स ओ है। अस्मिले भनेको छ T sergeant OP big fan भनेको छन्। त्यसको साथसाथैमा छिटो भनेकै वो लिङ्क रे, ओ भाइ छिटो भनेको वो लिङ्क, तिमीले चाहिँ एड हेर्दै बोलेर हो क्या अहिले। र त्यसको साथसाथैमा फेरि सार्जेनले भनेको छ DJ Asmi OP on that chat guys रे। ओके, अस्मीलाई ओपी भनिदिनु च्याटमा भनेको छन् सार्जेनले। सो अस्मीलाई ओपी मेरो तर्फबाट पनि लेखिदिन्छु। कहाँ गयो? र बुट क्याम्पमा अलिकति फाइट चलिरहेको छन् अहिले। Let's go boot camp पानी बुट क्याम्पमै हेरिरहेको छु हेर्नु त है, कमेन्ट पनि पढिरहेको छु। र त्यसको साथै बुट क्याम्पमा अलिकति क्याम्पिङहरू चलिरहेको छन् guys। So we gonna miss some fight in other teams। So 15 team बाँकी छन्, 15 टिम बाँकी छन्, अरू टिमहरू कहाँको छन् I don't know। Okay, duck एरियामा जाउँ, डकमा पनि जाउँ, डकमा पनि जाउँ। एचजीको र सिएभीको बिचमा लडाइँ चलिरहेको छन् डकमा। सो डकमा नि डेन्जर क्याम्पिङ साइटहरू चलिरहेको छन्। ओ बाई, ओके, यहाँनिर फायरिङ सुरु भइसकेको छन्।
सिएभीको तिनजना एक साइडमा छन् भने एचजीको तिनजना एक साइडमा छन्, राइट? सबजना कभरमा छन्, they are trying to push, but एचजीको एकजना धेरै नै ब्याकमा छन्, सो एकजना धेरै अगाडि नै छन्। बट अल्सो त्यो निशाना लगाउने तरिका भन्नाले एउटा हुन्छ नि, कभर दिन्छ ठिकै छ, एकजना अगाडि पुस गरेर एकजना पछाडि ब्याकअप गर भनेर पनि। बट उनीहरूको चारजना टिम मेम्बर छ एचजीको, बट एकजना कहाँ छन् I don't know. त्यसको साथसाथै let's go back to the comment. कमेन्टमा म्याक्स ओले पनि स्माइली पठाएको छन्, thank you. अनि जोडेपछि भन्या हो के अलि अलि बुझ्दैन अरे ए ए ए ए ए ओके, सुबेसु जोडेपछि चाहिँ अहिले चाहिँ राम्रै चलिरहेको छ अरे उसको नेट अस्मीको। ओके गाइज, सो एक्सडी बोजहरू टप 5 है, पक्का विनर रे। ओके, सो उत्सवबाट आएको छ, जिनेक्समा क्लाइन्ट ट्याग बिना मान्छे त के हो यस्तो अरे। त्यही भनेको कोही न कुनैको क्लाइन्ट ट्यागै हुँदैन, नामै लिएर पढ्नै गाह्रो के गाइज। सो म्याक्स ओबाट आएको छ डट, I don't know, र अरू भनेको त्यस्तै हो comment. Let's go back. यिनीहरूको फाइट अहिलेलाई चल्ला जस्तो लागेन, को चाहिँ छ फास्ट फायरिङ गर्दै। Okay, so guys by the way एक चिज मैले खोज्नु पर्यो, डिएनजिजहरू कुन कुनामा छ हौ? म्यापमा त देख्दिनँ त म। सो डिएनजी सिल्फा अल्फा एरियामा छ। खै अल्फा कहाँनिर हो? Camp Charlie, camp Bravo, cave, quarry, alpha यता होइन र? हो नि यता हो। क्याम्प अल्फाबाट आउँदैछ डिएनजिजहरू। सो डिएनजिजको फेरि एक्सडीसँगको सिचुएसन होला जस्तो छ, जो चाहिँ अघिको चिकन डिनर विनर रहेको छ। But also let's go, free किलहरू पाउने भयो केटाहरूले डिएनजीलाई तप्काएर। ओके गाइज, अहिलेलाई मैले खासै कतै फाइट त देखेको छुइनँ, राइट? Because के अरे अलिकति ठुलै जस्तो म्याप छ। एसजीको S is knocked out by the zone because ऊ अफलाइन थियो क्यारे, I don't know, but ठिकै छ, कसैले फ्री किल पाउनुभन्दा जोनले नै खाएको राम्रो, राइट? र अहिलेलाई खासै मैले तिमीहरूले पनि कुनै टिम फाइट पर्ला जस्तो देखेको छ। बुट क्याम्पमा अझ पनि छ के टिमहरू, तर दुईजना बिचमै छ, एज्याक्सहरूले रोटेट गरिरहेछन्, पिसहरू बिचमै बसिरहेको छन्, राइट? सो रोटेसन मात्र चलिरहेको छ। गेमको साउन्ड आएन, thanks bro, फेरि भनिदिएकोमा बिर्सेछु मैले गेम साउन्ड अन गर्नलाई। ओ भाइ यस्तै हुन्छ क्या काण्डा, तर भनेकोमा thank you है, thank you thank you thank you thank you. सधैँ खबर गर्नु क्या गाइज, एभ्री वान कमेन्टमा सधैँ खबर गर्नु गेमको साउन्ड आएन भने, because म बिर्सिन्छु। म कमेन्ट हेर्दा, यता गेम मोबाइलमा गेम हेर्दा, यता युट्युबमा त्यो लाइभ स्टुडियो हुन्छ नि त, स्ट्रिम भएको ठाउँ, सो त्यहाँनिर केही प्रब्लम आइरहेछ कि त्यता पनि बेला बेलामा चेक गरिरहनुपर्छ। अनि फेरि कमेन्ट हेर्दा होइन, दुनियाँ गर्दा म मिस गर्छु क्या एक दुईवटा कुराहरू समटाइम्स। सो सिएभीले अब चाहिँ सुरु गर्यो अट्याक गर्नलाई। Let's go back to CAV, डकमा जाउँ। सिएभीले एचओ बाई सिएभीले एचजीको तिनजनालाई खानलाई सफल भइसकेका छन्। अब रहेको छन् एचजीको एकजना गुन्डा ओपी, र गुन्डा ओपीले ओपी आइडिया निकालेको छ कि त्यहाँबाट फत्ते हान्नु भनेर, because that's a good idea. तिनजना छ, एकजना छ, गुड आइडिया। त्यसमाथि पनि के चाहिँ छ र, लेभल 3को भेस्ट, लेभल 2को हेलमेट, अनि 5वटा ब्यान्डेज, 3वटा first aid, it's not bad. Okay, पछाडि बसेर पनि हान्ने प्रयास त गरिरहेछन्, बट हिम्मतलाई दाद दिनुपर्छ भनेछ नि गाइस, यो हो के, हिम्मतलाई दाद दिनुपर्छ कि। ओ Mister Fury is back, big fan रे, उबै मरमुचे। ओके गाइस, जो जो नयाँहरू आएको छन् don't forget to subscribe. Subscribe भनेको चिज त अब सबै स्ट्रिमरले भनिरहेको हुन्छन्, सो स्ट्रिममा आएपछि सब्सक्राइब गरिदिनु के, भन्नै नपर्ने तालले। सो त्यसले गर्दा भन्छ नि त, त्यसले गर्दा भन्ने नि त, ओहो मेरो मनको कुरा बुझ्दैछ हौ सबैले भन्ने। सो पिसबाट फेरि एज्याक्सको एकजना knocked out. Let's go back to boot camp. Boot camp. So एज्याक्सको mister Khappar is Khappar knocked out भएको छ। ए मिस्टर खप्पर एज्याक्सको, मिस्टर खप्परै त हो क्यारे, अस्ति 600 युसी विनर भएको, बट मिस्टर खप्पर त्यतिखेर 24 आवर्स टाइमभित्रमा पनि कन्ट्याक्टमा नआएर अर्कैले नै जितिदिएको थियो त्यसपछि। सो गाइज, यसको साथसाथैमा एज्याक्सहरूलाई फुल वाइप गर्नलाई सफल भएको छन् पिसले, र पिसहरू त्यहाँबाट निक्लिँदै हुनुहुन्छ। सो गाइज, केटाहरू निक्लिँदैछन् त्यताबाट, एन्ड then डिएनजिजहरू स्टिल रोटेसनमा छन् र ब्याकमा छन्, र लुक्स लाइक रुएन्समा छन् र एक्सडिजहरू जोनभित्र घुस्नलाई सफल। एक्सडिज र ब्लरहरू पास पासमा देखेको छु मैले। सो मेबी उनीहरूको बिचमा अलिकति केही सिचुएसन हुनसक्छ। र त्यसको साथसाथै अरू म्याप, let's go अरू प्लेयर्स। सो एसजीले अझ पनि क्याम्पिङ हान्ने प्रयास गरिरहेको छन् सिएभीहरूलाई। र त्यसको साथसाथैमा युआरआरहरू ड्रपको पछाडि लागिरहेका छन्। Let's go to पाइनान गाइज। पाइनानमा एक्सडिज र ब्लरको बिचमा। सो त्यसको साथसाथै अस्मीले भनेको छ अँ साउन्ड आएको छैन है गाइज रे। अब के भन्नु यार, लास्टमा भन्छ साउन्ड अब आएपछि चाहिँ आएको छैन भनेर के गर्ने यार। अघि पो साउन्ड नआएको त, अहिले त साउन्ड आइहाल्यो नि त नि। बाबा अस्मी तिमी त्यत्रो बेलादेखि हेरिरहेको छौ, तिमीले चाहिँ भनेन साउन्ड आएको छैन भनेर। म मेरो अफिसको च्यानल जसरी 100K पुगेको थियो त्यसरी यो च्यानल पनि 100K पुग्यो भने म पनि एकजनालाई हायर गर्नु पर्ला जस्तो छ। स्ट्रिमिङको टाइममा हायर गर्ने अनि त्यसपछि त्यो जाँठालाई चाहिँ यो स्ट्रिमिङको स्ट्रिम ल्याबको साउन्डहरू बन्द गर्ने, अन गर्ने, अफ गर्ने, कमेन्टहरू रिप्लाई गर्ने, टाइप गरेर यताउति बनाउनु पर्ला जस्तो छ। म चाहिँ बकबक गर्ने मात्र। र त्यसको साथसाथैमा एक्सडिजको र ब्लरहरूको बिचमा लडाइँ चलिरहेको छन् र ब्लरहरूको सिचुएसन के छ? Let's go to the Blur team. Blur टिमको एकजना फुल किल भइसकेको छ सन्दीप, र ब्लर टिमको तिनजना बाँकी रहेका छन् काका, किङ र ऊ। र एचजीबाट पनि, ओ भाइ एचजीले पनि किल हान्नलाई सफल भइसकेको छन्। यो कुनामा एकजनालाई नक हान्नलाई सफल भइसकेको छन् एचडीले गाइज। 1v3 को सिचुएसन छन्। Let's go 1v3 को सिचुएसन चाहिँ हेरिदिउँ एक लटलाई के छ विचार। एक्सडिजको गोटियाबाट पनि एकजना नक, गोटियाले पनि एकजनालाई नक गरेको छन् र त्यसको साथमा गोटियाले किङ ब्लर किङलाई फुल किल गरेको छन् र जिनेक्सबाट पिचको एकजना नक भने पिचबाट जिनेक्सको एकजना नक गाइज। मेरो नक तेरो नक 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 गरिरहेछन् यिनीहरू। र यहाँनिर अझ पनि सिचुएसन यस्तो नै छन् रहेछन्, टाटा फाइट चलिरहेका छन्। आइटम टिमको यहाँको फाइट चाहिँ छिटो सिद्धिनेवाला छन्। So let's get back to others fight. So ब्लरको र गोटियाको बिचको let's see. Okay, so ब्लरको किङलाई फुल किल गर्नलाई सफल भइसकेको छन्। कुन थियो एक्सडिजहरू, एक्सडिजले। सो एजेएक्सको एन्ड मेट कि के थियो नाम, सरी, ऊ पनि ऊ एजेएक्सको एन्डमेट न भर्खर जोनले मऱ्यो, कमेन्टमा आएछ नि त। एन्टी मान्टी अन्टी मन्टी भन्नु खोज्यो। एजेक्सको अन्टी मन्टीलाई पनि भर्खरै नेटले होइन जोनले मारिदियो। I don't know जोनले मऱ्यो के गरे। सो गाइज यसको साथसाथैमा एक्सडिजको ब्लरको दुईजना बाँकी छन्, काका र के हो न रोशन बोय, काका र निन्जा रोशन बोय बाँकी छन्। र त्यसको साथसाथै युआरआरको हातमा जाला जस्तो देखिएको छ। र अहिले सिचुएसन छ गोमनको, गोमन जोन बाहिर छन्। I don't know के गरिरहेको, जोन बाहिर र पिज्जा र सेन्से भने भित्र पुगिसकेको छन् र उनीहरूको पासमा देखिएको छन् अरू टिमहरू। र let's see the other teams. ओ भाइ यता जानुपर्ने भयो अवस्था। रेजको र एसएफएक्सको बिचमा नि केही सिचुएसन होला जस्तो देखिरहेको छन्। रेजले फायरिङ गरिरहेको छन्। हाई ग्राउन्ड लो ग्राउन्डको सिचुएसन छ। आइएनएसटीबाट पनि एकजना नक भयो, एकजनालाई नक गर्नलाई सफल भएको छ। नेपाली हो नि त ढिला भयो नि हो, सही हो, त्यो चाहिँ कुरा सही हो। नेपालीको कहिले पनि टाइम फिक्स हुँदैन गाइज। ओके गाइज, को कोलाई भोक लागेको छन्, भोक लागे जति खाना खाँदै हेर्नु होला मस्तले भिडियो विथ HD quality. र जति पनि नयाँ आएको छन् सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। र त्यसको साथसाथै कहानी अलिकति यहाँ डिफिकल्ट देखिरहेको छु मैले। अन्त पनि फाइट चलिरहेको छ नि यहाँ। ओ के हो, गीतिका गतिका गति गीतिका गगा गी, मलाई नेपाली पढ्न आउँदैन, गीतिका हो नि गाइस, ड्यामेज खाएको छन् है उसले। सो गाइस ब्लू जोनमा फाइट परिरहेको छन् अहिले। So this is call a unique fight. Blue जोनभित्रमा fight खेल्नुलाई भनेको अलग्गै काण्ड हो कि, अलग्गै रमाइलो हो गाइस।
सो त्यसको साथैमा रेजले पुस गरिसकेको छ, एसएफएक्सलाई स्पट गरेको छन् र त्यसको साथसाथै एफएक्सको भन्नलाई नि गाह्रो क्या, एसएफएक्सको एकजना टिम मेम्बरलाई फुल नक गर्नलाई सफल भइसकेका छन् भने एसएफएक्सको अर्को टिमहरू सबै जोनभित्र छन्। सो किल सँगसँगै फुल किलै गरेको छन्, नक सँगसँगै फुल किलै गरेको छन्। त्यसको साथसाथैमा अरू सबै जोनभित्र छन्। सो गाइज, यसको साथसाथैमा let's go back. अन्ततिर दामी किल चलिरहेको छन्। यहाँनिर टिम 12 र टिम 2को बिचमा पनि टिम 12 र टिम 2लाई पनि हेरिदिउँ होला guys. Don't let's not forget. के भयो यार, स्पेक्टे किन नभएको? ओ भाइ, टिम 2ले टिम 12लाई वाइप गर्नलाई सफल भएको छन् गाइज। सो हामीले त्यहाँको फाइट हेर्न सकेन, त्यसको लागि सरी। मैले क्लिक त गरेको, जाँठा जान्दैन फोन कोही बेला जाँठाहरू। सो एसएफएक्सको टिमहरू ब्याक गरिसकेका छन्, फल ब्याक गरिरहेको छन्। त्यसको साथसाथैमा रेजहरू छन् र एसएफएक्सको बिस्ट अझ पनि होल्ड गरिरहेको छन्, जोनमा बसेर हान्ने प्रयासमा छन्। र त्यसको साथसाथैमा अन्त देखिरहेको छु मैले। ओके, डिएनजिजहरू फुल जोन रोटेट गरिरहेका छन् र राम्रो एरियामा छन् अहिलेलाई। अब हामीसँग रहेको छ 10 टिम। 10 टिममा धेरै टिमहरू छरेर बसेको छन्। Few teams are, I don't know where are they. So सबजना अलमोस्ट ब्लू सर्कलबाट त बाहिर छन्, बट जोनभित्र रहेको छन् फ्यु टिम्स। टिम 23को ब्लर काका र 16हरू सँगसँगै परेको छन्। काका, ओके, 16, टिम 16 युआरआर। सो युआरआरलाई र काकाहरू सँगसँगै छन्। सो युआरआर र काकाको बिचमा अलिकति भिडन्त देखिरहेको छन्। बट गाइज don't misunderstand कि काका युआरआरहरू पनि लेस प्लेयर चाहिँ होइन, बट अल्सो सिचुएसन त कहाँ मुनिबाट हेर्दा मात्रै त्यस्तो देखाइरहेछ। युआरआरहरू अरू टिम अन्तै पोजिसनमा छन्। सो ब्लरहरूले पनि यसो अब सकेसम्म त एकचोटि कन्फर्म त गर्नु पऱ्यो त्यो एरियामा कोही छ कि छैन, राइट? सो त्यसको साथसाथैमा कसैले फ्लेयर हानेर डिएमआर मगाएको छन् दुई दुईवटा। I don't know के गर्ने विचार छन्। हुनु पनि स्नेक भएको एरिया डिएमआर बोकेर हिँड्यो भने त प्लस पोइन्ट त धेरै नै छन्। र त्यसको साथमा let's go back to पाइनान। पाइनानमा अलिकति फाइट चलिरहेको छन् एक्सडिजको बिचमा र जिनेक्सको बिचमा। ओके, एसडी र जिनेक्सको बिचमा। सो एक्सडिजहरू रहेछ जसले चाहिँ डिएमआरलाई ड्रप गराएको छन्। सो दुई दुईवटा डिएमआर बोकेर बसेको छन्। So they are gonna be a rocking. So अर्को डिएमआरमा अलरेडी किन धुवाँ आइसकेको छ? ए होइन, गएर हेर, दुईजना दुई दुईवटा लिएर ओ भाइ मारो मुची मारो। उनीहरूलाई अर्को पनि दुईवटा चाहिने हो क्या, फ्लेयर चारवटा चाहिने हो क्या, त्यसपछि चुतियाहरू हान्छन्। Okay, comment, let's go to the comment guys. Sound छैन है गाइज, होइन। ओके, अन्तिमन्तीले भनेको छ दाइ म त आफ्नो आफ्नो स्क्वाडसँग छुटेर अर्कै स्लटमा पुगेँ अनि एक्जिट हानिदिएको है। ओके ओके, त्यसो भए त प्रब्लम छैन ब्रो, त्यस्तै हो, के गर्ने, समटाइम्स त्यस्तै हुन्छ। अब यस्तो हुन्छ क्या, लाइक हुन्छ नि गेम स्टार्ट हुने साथैमा, सुरु गर्ने साथैमा टाइममै रुमहरू पाउने साथैमा टाइममै छिरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। सो त्यसपछि तिमीहरूलाई आफ्नो स्क्वाडसँग गएर बस्नलाई पनि टाइम पाउँछ। लास्ट आवरमा छिर्नेहरूको चाहिँ अब गेम सुरु हुन्छ, छिर्छ भने गेम सुरु हुन्छ, कुन स्क्वाडमा हुन्छ हुन्छ कोही बेला धेरै भएको छ। सो गाइज, त्यसको साथसाथै let's go, युआरआरको एकजनालाई फुल किल गर्न सफल भइसकेका छन्। हामीले यहाँ देख्छौँ कि एसएफएक्सको र एनआइएनएसटीको बिचमा नि सिचुएसन देखिरहेको छन् र एसडीको एकजना अन्डर वाटर स्विमिङ गरिरहेको छन् र डिएनजीको हातमा गइरहेको छन्। त्यसको साथसाथैमा युआरआरको र एक्सडिजको बिचमा दामी फाइट चलिरहेको थियो, बट डिएमआर भएर पनि एक्सडिजले केही गर्न सकिएन। युआरआरले एक्सडिजलाई वाइप आउट गर्नलाई सफल भएको छन् गाइज। त्यसको साथै let's go back, इधर यहाँनिर पनि फाइट चलिरहेछ टिम 18को र टिम 8को बिचमा। टिम 8को अब रहेको छ एकजना। सो टिम 8को मेम्बरहरूलाई फुल वाइप गर्नलाई सफल भइसकेको रहेछन्। हामी अलिकति लेट आइपुग्यो सिभीहरूले। सो सिभीको तिनजना छन् भने अब रहेको छन् रेजको एकजना। ओके, डिएनजी पिज्जाबाट फेरि एकजना नक भएको छन्। एचजीको नक होइन, फुल किल भएको छन् because ऊ एउटा टिमको एउटा प्लेयर बाँकी थियो। त्यसको साथसाथैमा रेजको गीतिका एकजना बाँकी थियो, ऊ पनि फुल किल भइसकेको छन् आइएनएसटीबाट। र अब रह्यो 7 टिम हामीसँग, 7 टिम्स लेफ्ट गाइज। 7 टिम्समा सबै टिमहरू यहाँ भिडन्त हुँदैछन्। यहाँनिर let's go dear, यहाँ एसएफएक्सको फाइट परिरहेको छन् गाइज। एफएक्सएक्सको परिरहेको छ युआरआरसँग, त्यसको साथसाथै एफएक्सएक्सको एकजना नक अनि युआरआरको पनि एकजना नक। त्यसको साथसाथै युआरआरले एसएफएक्सलाई फुल किल गर्नलाई सफल भएको छ। र अब रहेको छ टिम 16।
टिम 2 को पासमा आइएनएसटी र टिम युआरआरलाई फेरि पुस गर्नलाई आइपुगिसकेका छन्। युआरआर अलिकति अहिलेलाई थर्ड पार्टीको सिचुएसनमा थिएन because they are still on a low health. युआरआरबाट एकजनाको छन् लाइक 10 HP र एकजनाको छन् 10, बोथ are knocked, right. एकजनालाई फुल किल गर्न सफल भइसकेको छन् आइएनटिएस, आइएनटिएस, आइएनएसटी, सरी आइएनएसटी। र त्यसको साथसाथैमा अब एकजना अर्को पनि नक, अब रहेको छ बाँकी एकजना हेल्थ रिभाइभ गर्न सफल भइसकेको छन् र M249 र M4 बोकेर बसेको छन्। सो M4 र M249 बोकेर के उसले एउटा स्क्वाडलाई हान्न सकिन्छ? सो सिचुएसन रहेछ 3v1 को। सो सिचुएसन रहेको छ 1v3को। Let's see 1v3को situation. Okay, डिएमआरको फुल के अरे प्रयोग गरिरहेको छन्, बट जोनले पनि लास्ट सताइरहेको छन्। But also he was able to get out from there. भन्यो भने यो गाडीलाई फुल स्क्वाड मिलेर हान्यो भने त पड्काउन सकिन्छ। ओके, डिएमआर होइन, डिआरडिएम हो, डिएमआर हो या डिआरडिएम होस्, जे भने गाडी त गाडी हो नि। को को काका ओपी लेखेको रहेछन्। Alpha thank you, welcome back. तिमीलाई पनि अघिदेखि कमेन्ट त गरेको छैन अल्फाले। को को आएको थियो अघिदेखि कमेन्टमा? ट्वेन्टिजको म्याक्स डी आइरहेको थियो, म्याक्स ओ आइरहेको थियो, अनि त्यसपछि ऊ अर्को आइरहेको थियो। तिमी त भर्खर आयो, कहाँ गायब भएको? डिआरएम, डिआरडिएम, डिआरएम, डिआरडिएम, जस डिआरएम, डिआरएम। मैले त सर डिआरएमै भनिदिन्छु, मजा आउँछ। डिआरएम भनेको त खास गरी उ त्यो होइन र अर्को गन। ओके, एक्सडिजको मिस्टेक भयो अरे। Yeah, that's true, that's true. Okay guys, त्यसको साथसाथै 7जना बाँकी, 7जना बाँकी, 7जना बाँकी। सो अब रहेको छन् हरेक टिममा तिन तिनजना, दुई टिममा दुई स्क्वाडमा तिन तिनजना र टिजीको एकजना देखिरहेको छु मैले। होइन, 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 के हो यो ब्याटको टिम 18को र टिम 5को ट्याग मैले बुझिनँ। So they have 2 players left र डिएनजीबाट दुईजना बाँकी छन् र ओके तिनजना छन्। So let's see डिएनजिज। सो डिएनजिजहरू अहिलेलाई एक हिसाबले सेन्टरमा छन्, but it's better they fight with the team 18 first. DNG sir डिआरएमलाई डिआरएमआर भन्दै भनिदियो ब्रो, जे पनि भन्न पाइन्छ क्या अहिले त पब्जीमा जे पनि भन्न पाइन्छ क्या, पब्जीमा जे पनि भन्न पाइन्छ के। सो गाइस, यसको साथसाथैमा पिज्जा is knocked out, डिएनजीको pizza नक आउट छन्, बट गोमनले राम्रो कभर दिएको छन् र त्यसको साथसाथै अब रहेको छ दुई टिम। सो दुई टिममा रहेको छ डेस्टिनी, के हो यो, के हो यो नामै पढ्नु हुँदैन। जेनेक्सको एकजना बाँकी छन् भने, जेनेक्सको एकजना बाँकी छन् भने, दुईजना बाँकी छन् भने डिएनजीको छन् तिनजना। सो डिएनजी भर्सेस डेनेक्सको सिचुएसन छन्, बट I don't know यो पोइन्ट, यो गेममा त्यति पोइन्ट त कमाएको छैन होला डिएनजीले, किनकि फर्स्ट गेममा केही पोइन्टै थिएन, किलै थिएन, 0 थियो, राइट। सो गाइज 3v2को सिचुएसन्स, खै हाई ग्राउन्डबाट हेरौँ भनेको पनि राम्रोसँग नदेख्ने रहेछ। सो सबजना जोनमा जोन कभर गरेर बसिरहेछन्। सो अब हेरौँ के हुन्छ सिचुएसन। बट फ्ल्याङ्क भएन, अलिकति फ्लिक भएन, अलिक के अलिक कस्तो फ्लिक भएन, अलिक अलिक भनेको। ओ म्याक्सो welcome back. अघिदेखि अल्फाले दिमाग चाटिरहेछ यार म्याक्सो, तिमी आयो अब मजा आउने भयो। केटाहरूले मेरो पुरा खुट्टा तानिरहेछ ब्रो। छिटो छिटो बोल्दाखेरि मुख यस्तो चिप्लिन्छ नि, यस्तो चिप्लिन्छ नि, आमामा के भन्ने भन्ने के। ओ भाइ मर्गैली आम, मर्गैली आम को winner. Okay guys, winner winner chicken dinner. डिएनजीले पनि फर्स्ट टाइम कुनै गेममा चिकन डिनर ल्याएर देखाएको छन्, I am glad होइन। सो डिएनजीको 6 किल रहेको छन्, त्यसको साथसाथैमा जेनएक्सहरूको टिमको रहेको छन् 5 किल र त्यसको साथैमा सिभीहरूको रहेको छ 3 किल। सो अरू प्लेयर्सहरू पनि छ, अरू टिम्सहरू छन् धेरै हाई किल ल्याउनेहरू। So I don't know how much point they have collected है। त्यसको साथसाथै अरूले कति टिम पोइन्ट कलेक्ट गर्यो मलाई पनि थाहा छैन। र अब बाँकी पोइन्टहरू आफूहरू नै काउन्ट गर्नु होला र हेर्नु होला, म स्ट्रिममा देखाइदिइरहेको छु। र त्यसको साथसाथै अब चाहिँ च्याटमा जाउँ, गेम सिद्धिहाल्यो।
अस्मी, यो आरआरको आइक्यू लेभल हाई रहेछ रे। सायद चस्मा लाउँछ होला नि त, प्लस पोइन्टको 5+ 6+ वाला, त्यसले गर्दा आइक्यू हाई भएको। जुम गर्दै हेर्ने। अल्फा, खाना खाँदैछु सर रे। ओके नाइस, खाना खानुपर्छ, टाइममा खाना खाऊ, हेल्दी रह, स्ट्रङ रह, किनकि अहिले भने सिचुएसन राम्रो छैन, सबलाई थाहा भएकै हो। सो खानाहरू सबै टाइममा खाएर हेल्दी वेल्दी रहनुपर्ने अवस्था छ। सो बिरामी हुने मौका नदेऊ। सो डिआरएन गेम्स भनेको छ। डिआरएन गेम्स भनेको एआर डिएआरएन गेम्स, आरएन गेम्स भने होला समथिङ है। ओभर कमिटेड भयो एक्सडिजको अरे। ओभर कमिटेड भयो एसडिजको means I didn't get it है गाइज। को कोले बुझ्यो होला, बुझ्यो होला है, मैले चाहिँ अलिक बुझिनँ, किनकि म सोझो मान्छे, मैले अलिकति उयो बुझ्दैन। मिस कार्नेज रे, मी कार्नेज रे, मी कार्नेज भन्नाले सर हामी छौँ यतै छौँ सर, हामी छौँ यतै छौँ। कसलाई सर भने? मलाई सर भने? ए अँ, मैले अघि कहाँ हराएको म्याक्स सोच भनेको थिएँ। सर हामी यतै छौँ भनेको सर नभन न यार, तनाव, हामी यतै छौँ भन न, तनाव मात्र दियो कि। ओके गाइज, यसको साथसाथै आजको गेम यहीँ खल्लास र मैले पोइन्टहरू देखाउनै बिर्सेछु, सरी, गफमा गफै गफमा व्यस्त भएर बिर्सेछु। बाँकी अलिकति लास्ट किलहरू पोइन्टहरू छन् यता साइडमा, सबले हेर्नु होला, गेम पज गर्दै हेरे पनि भयो। र त्यही हो। एसएएक्स, एसएएक्स, एसएफएक्स कि एसएएक्स, एसएफएक्स होइन र? So guys, as I always say, all team played very well. सबै टिमले राम्रो खेलेको छन्, एभ्रीबडी वेल प्लेड। र त्यसको साथसाथै आज T3 को ग्रुप ए को र ग्रुप बी को म्याच यता नै खतम हुनेछन् र बाँकी रजिस्ट्रेसन फेरि आज बेलुका खुल्नेछन्। You guys can rejoin again, register again, you guys know that. So सबजना जाऊ, रजिस्टर गर, मिस नगर, सबले जोइन गर, right? We can play again. DNG OP बोल्ते रे अस्मी, डिएनजी ओपी बोल्ते, सही भन्यौ। र अब म फेरि खाना खान जान्छु, एकछिनपछि गेममा आउँछु, then गेममा आऊ होला, किनकि मसँग तिम्रो अरू आइडीहरू छैन, so I couldn't message you हिजो। सो गेममा आएर बस न। एन्ड then once again, जो जसले मेरो फेस क्याम सोचिरह, म 5K पुगेपछि बरु फेस क्याम अन गरौँला यताउति गरेर, राइट? बट अल्सो त्यतिन्जेलसम्म गर्न सक्दिनँ because my थोप्डा is पोपडा। एन्ड then यदि मेरो पोपडा फेस हेर्न नै मन छ भने डिस्क्रिप्सनमा मैले इन्स्टाग्रामको लिङ्क हालिदिएको छु, मेरो इन्स्टाग्राममा जानु होला, मेरो थोपडा पोपडा हेर्नु होला त्यहाँ है, थोपडा पोपडा छ, पोपडा हेर्नु होला। एन्ड then follow पनि गरिदिनु होला, यसो follow up, follow up, follow up, right? फोपडा हेर्नुभन्दा अगाडि रिक्वेस्ट त सेन्ड गर्नै पर्छ, नत्र भने त फोपडा देखाउँदैन, प्राइभेटमा छ, राइट? सो रिक्वेस्ट सेन्ड गर, रिक्वेस्ट सेन्ड गर्नु होला, म एक्सेप्ट गरिहाल्छु। त्यसपछि मेरो पोपड थोपडा हेर्नु होला सबले, ओके? सो यसको साथसाथै अरू त केही पनि छैन, कसैलाई केही भन्नु छ भने भनिहालौँ, नत्र भने आजलाई स्ट्रिम यता नै टुङ्गाउनु पर्ने अवस्था देखिन्छ। र म पनि यसो अलिकति डिनर गरेर पब्जी हान्नु पर्ला जस्तो छ। ओ भाइ, ओके गाइज, कसैलाई केही क्वेसन छैन जस्तो छ। जति पनि नयाँ आएको छ, स्ट्रिममा जोइन गरेको छन्, जति पनि नयाँ मेम्बरहरू छन्, सबले एकचोटि सब्सक्राइब बटन दबाइदिनु होला। र जति पनि पुरानो मेम्बरहरू छन् सबले एकचोटि सेयर बटन र लाइक बटन दबाइदिनु होला है। र सबैलाई यो भन्न चाहन्छु कि टिम जोइन गर्नु मन छ भने, गेम जोइन गर्नु मन छ भने डिस्कर्डमा WTS WES Discord link भनेर राखिदिएको छु, त्यहाँ गएर सबले जोइन गर्नु होला डिस्कर्डमा, र त्यहाँबाट रजिस्टर गरेर खेल्न सक्नुहुनेछ। नयाँ मेम्बरहरूलाई भनेको, नयाँ मान्छेहरूलाई भनेको। र त्यसको साथसाथै मेरो पनि डिस्कर्ड जोइन गरेर राख्नु होला। 200 जना जति पुगेपछि हामी डेली कस्टम रुम गरेर खेल्नेछौँ है। र त्यसको साथसाथै इन्स्टाग्रामको लिङ्क हालिदिएको छु, सो सबजना जाऊ इन्स्टाग्राममा पनि फलो गर, and then you guys can see my face. जो जसलाई मेरो थोप्रा हेर्नु मन छ जोइन गर, तर सिधै भन्छु मेरो थोप्रा हेरेर छी चाहिँ नभन है, मान्छे राम्रो छैन, त्यसले गर्दा मैले क्याम्प पनि फेस क्याम्प पनि नराखेको हो। सो जाऊ फलो गर, इन्स्टाग्राममा रिक्वेस्ट गर, म एक्सेप्ट गर्छु। सबजना मेरो थोपडाएर गफ गरौँला। ओके, इन्स्टाग्राममा पनि मेसेज गर्दा हुन्छ मलाई। र त्यसको साथसाथै once again don't forget to subscribe, share and like, सबले गर त्यो चाहिँ। एन्ड then last के भन्न चाहन्छु भन्दा Asmi, see you in the game. खाना खानु गएँ म, फेरि खाना खाएर आउँछु। मेबी म 9 बजेतिर आउँछु गेममा। Okay, 9 PM sharp. So 9 PMमा आउँछु अब आधी घन्टापछि। सो गेममा आएर बस। तिमी हिजो मैले टिममा देखेँ, त्यसले गर्दा तिमी तिम्रै टिमसँग देखेँ, त्यसले गर्दा म मेरो टिमसँग खेल्न गएको थिएँ। बट आज म तिमीलाई मेरो टिममा जसरी पनि इन्भाइट गरौँला, मेरो टिममा म स्पेस राखिदिन्छु, तिमी आऊ। So I will wait for you. अनि त्यसको साथसाथैमा यप गाइज, सबै टिमले राम्रो गेम खेलेको छ, वेल प्लेड एभ्री वान। र see you tomorrow. Signing out DNG Nepal, love you all. And त्यसमाथि DNG Nepal signing out DNG तनाव। सो गाइज, तनावमा कोही पनि बस्ने होइन, तनाव भनेको दिने काम हो, टेन्सन लेने का नहीं देने का। Okay guys, signing out, love you all, good night.